नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा लोकसेवा तयारी सामग्री प्रस्तुत गर्ने क्रममा आज पनि विश्वको भूगोलसँग सम्बन्धित अत्यन्त महत्त्वपूर्ण अति सम्भावित सामान्य ज्ञान प्रश्न लिएर उपस्थित भइसकेको छु। अन्तिम समय भिडियो हेर्नुहोला र तपाईँहरूले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन क्लिक गर्न नबिर्सनुहोला। बेल आइकन क्लिक गर्नु भएन भने यहाँहरूले योभन्दा पछि लोकसेवा ज्ञानमा अपलोड भएका भिडियोहरूको नोटिफिकेसन पाउनुहुने छैन। त्यसकारण बेल आइकन क्लिक गरेर राख्नुहोला र लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गरेर त्यसमा पनि लोकसेवा तयारी सामग्रीहरू अध्ययन गर्न सक्नुहुनेछ। र यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला, किनभने अत्यन्त महत्त्वपूर्ण प्रश्नहरू यहाँ रहेका छन्। यति जानकारी गराइसकेपछि अब जाउँ आजको विषयतर्फ। नेपालको प्रमाणिक समय ग्रिनविच मिन टाइम भन्दा चाहिँ कति चलाक रहेको छ त? 5 घन्टा 45 मिनट। नेपालको प्रमाणिक समय ग्रिनविच मिन टाइम भन्दा 5 घन्टा 45 मिनट चाँडो अथवा छिटो रहेको छ। नेपालको प्रमाणिक समय कहिलेदेखि लागू गरिएको त? विक्रमसम्म 2042 वैशाख 1 गतेदेखि लागू गरिएको। नेपालको प्रमाणिक समय विक्रमसम्म 2042 वैशाख 1 देखि लागू भएको हो। विश्वको सबैभन्दा बढी बिक्री हुने पुस्तक कुन हो? बाइबल। बाइबल विश्वकै सबैभन्दा बढी बिक्री हुने पुस्तक हो। विश्वको सबैभन्दा बढी चलेको नाटक चाहिँ कुन हो त? The mouse trap. The mouse trap चाहिँ विश्वको सबैभन्दा बढी चलेको नाटक र विश्वको सबैभन्दा बढी बिक्री हुने पुस्तक चाहिँ कुन हो त? बाइबल। त्यस्तै विश्वको सबैभन्दा धेरै सम्बन्ध विच्छेद गर्ने देश चाहिँ कुन हो त? अमेरिका। विश्वमा सबैभन्दा धेरै सम्बन्ध विच्छेद चाहिँ अमेरिकामा हुने गर्दछ। विश्वको सबैभन्दा पुरानो राष्ट्रिय झन्डा कुन देशको रहेको छ त? डेनमार्कको। डेनमार्कको झन्डा विश्वको सबैभन्दा पुरानो राष्ट्रिय झन्डा हो। विश्वको सबैभन्दा ठुलो ज्वालामुखी चाहिँ कुन हो त? मौना लोआ। मौना लोआ चाहिँ विश्वकै सबैभन्दा ठुलो ज्वालामुखी हो। विश्वको सबैभन्दा ठुलो जनावर चाहिँ कुन हो त? निलो व्हेल। ब्लू व्हेल चाहिँ विश्वको सबैभन्दा ठुलो जनावर हो। विश्वको सबैभन्दा ठुलो दरबार चाहिँ कुन हो त? इम्पेरियल प्यालेस चीन। चीनको इम्पेरियल प्यालेस चाहिँ विश्वकै सबैभन्दा ठुलो दरबार हो। विश्वको सबैभन्दा सानो स्वतन्त्र राज्य चाहिँ कुन हो त? Vatican city. Vatican सिटीको क्षेत्रफल जम्मा 0.44 वर्ग किलोमिटर रहेको छ। विश्वको सबैभन्दा सानो राष्ट्र भ्याटिकन सिटी हो। लामखुट्टे नपाइने देश कुन हो? फ्रान्स। फ्रान्समा लामखुट्टे पाइँदैन। त्यस्तै गैँडा नपाइने देश चाहिँ कुन हो त? श्रीलङ्का। श्रीलङ्कामा गैँडा पाइँदैन भने फ्रान्समा लामखुट्टे पाइँदैन। भूकम्पको तीव्रता, उत्पत्ति स्थान, फैलावट, वेग आदि नाप्ने यन्त्रलाई के भनिन्छ? सिस्मोग्राफ भनिन्छ। यसले भूकम्प आउने समय भने देखाउन सक्दैन, तर भूकम्पको तीव्रता, उत्पत्ति स्थान, फैलावट, वेग आदि भने नाप्न सक्छ। केले त? सिस्मोग्राफले। सिस्मोग्राफले भूकम्पको तीव्रता, उत्पत्ति स्थान, फैलावट, वेग आदि नाप्ने गर्दछ। भूकम्पको म्याग्निच्युड नाप्ने स्केललाई चाहिँ के भनिन्छ त? Richter scale. Richter स्केलले चाहिँ भूकम्पको म्याग्निच्युड नाप्ने गर्दछ। रिक्टर स्केल चाहिँ अमेरिकी वैज्ञानिक चार्ल्स फ्रान्सिस रिक्टरको नामबाट राखिएको हो। वर्जित सहर कुन हो? लासा। लासालाई वर्जित सहर भनेर चिनिन्छ। भूमध्य सागरको साँचो भन्नाले केलाई चिनिन्छ त? जिब्राल्टरलाई। जिब्राल्टरलाई भूमध्य सागरको साँचो भनिन्छ। सेतो सहर भन्नाले कुन सहरलाई चिनिन्छ? बेलग्रेड। बेलग्रेडलाई चाहिँ सेतो सहर भनेर चिनिन्छ। त्यस्तै सुनौला प्यागोडाको भूमि भन्नाले कुन देशलाई चिनिन्छ? बर्मा। बर्मालाई चाहिँ सुनौला प्यागोडाको भूमि भनेर चिनिन्छ। चिनीको भाँडो भन्नाले कुन देशलाई चिनिन्छ? क्युबा। क्युबालाई चाहिँ चिनीको भाँडो भनेर चिनिन्छ। ल्यान्ड अफ गोल्डन फाइबर भन्नाले कुन देशलाई चिनिन्छ? पाकिस्तान। पाकिस्तानलाई चाहिँ ल्यान्ड अफ गोल्डन फाइबर भनेर चिनिन्छ। त्यसै गरी हिउँ चिप्लेर बग्ने नदीलाई चाहिँ के भनिन्छ त? हिमनदी भनिन्छ। हिमनदी, हिउँ चिप्लेर बग्ने नदीहरू हिमनदी हुन्। हिमरेखा भन्नाले के बुझिन्छ र यो कति उचाइबाट सुरु हुन्छ? सधैँ हिउँ जमिरहने स्थानलाई छुट्याउने काल्पनिक रेखालाई हिमरेखा भनिन्छ र यो 5000 मिटर माथिबाट सुरु हुन्छ। हिमरेखा भन्नाले के बुझिन्छ त? सधैँ हिउँ जमिरहने स्थानलाई छुट्याउने काल्पनिक रेखा हिमरेखा भयो र हिमरेखा कति उचाइबाट सुरु हुन्छ त? 5000 मिटर माथिबाट चाहिँ सुरु हुन्छ। कुनै पनि ठाउँको स्थानीय समय पत्ता लगाउन के को सहायता लिइन्छ? देशान्तर रेखाको। देशान्तर रेखाको माध्यमबाट कुनै पनि ठाउँको स्थानीय समय पत्ता लगाउन सकिन्छ। प्रधान मध्याह्न रेखालाई के पनि भनिन्छ? 0 डिग्री देशान्तर रेखा। 0 डिग्री देशान्तर रेखा भन्नु र प्रधान मध्याह्न रेखा भन्नु एउटै हो। प्रशान्त महासागर वरिपरि फैलिएको ज्वालामुखीको क्षेत्रलाई के भनिन्छ? प्रशान्त अग्निको घेरा भनिन्छ। प्रशान्त महासागरको वरिपरि जुन फैलिएर रहेको ज्वालामुखीलाई चाहिँ के भनिन्छ त? प्रशान्त अग्निको घेरा भनिन्छ। नेपालमा ज्वालामुखीको चिन्ह चाहिँ कहाँ रहेको छ त? दैलेखको दुल्लुमा। दैलेखको दुल्लुमा चाहिँ ज्वालामुखीको चिन्ह रहेको छ। ग्रिनविच मिन टाइमलाई आधार मानेर अन्तर्राष्ट्रिय समयको निर्धारण कहिले गरियो? सन् 1884 नोभेम्बर 1 मा। महत्त्वपूर्ण छ, ग्रिनविच मिन टाइमलाई आधार मानेर अन्तर्राष्ट्रिय समयको निर्धारण सन् 1884 नोभेम्बर 1 मा गरिएको थियो। अक्षांश रेखा कति डिग्रीको अन्तरमा खिचिएका हुन्छन्?
हरेक एक डिग्रीको अन्तरमा अक्षांश रेखा खिचिएका हुन्छन्। पृथ्वीलाई उत्तरी र दक्षिणी ध्रुवमा विभाजित गर्ने रेखा चाहिँ कुन हो त? भूमध्य रेखा। भूमध्य रेखाले पृथ्वीलाई उत्तरी र दक्षिणी ध्रुवमा विभाजित गर्ने गर्दछ। कुनै स्थानको वास्तविक दूरी निकाल्न कुन रेखाको सहायता लिइन्छ? अक्षांश रेखा। अक्षांश रेखाको सहायताबाट चाहिँ कुनै पनि स्थानको वास्तविक दूरी निकाल्न सकिन्छ। हिन्द महासागरको सबैभन्दा गहिरो ठाउँ चाहिँ कुन हो? Java trench. Java trench Hind महासागरको सबैभन्दा गहिरो ठाउँ हो। जाभा ट्रेन्च कहाँ रहेको छ त? इन्डोनेसियामा रहेको छ। हिन्द महासागरको आकार चाहिँ कस्तो छ त? अर्धवृत्ताकार। हिन्द महासागर अर्धवृत्ताकार छ। समुद्रको चारैतिरको किनारालाई चाहिँ के भनिन्छ त? महाद्वीपीय मानतट भनिन्छ। यसको अधिक गहिराई चाहिँ 100 फेदम हुन्छ भने एक फेदममा 6 फिट हुन्छ। विश्व सागर दिवस कुन दिन मनाइन्छ? जुन 8 मा मनाइन्छ। विश्व सागर दिवस जुन 8 मा कहिलेदेखि मनाउन थालिएको त? सन् 2009 देखि। विश्व सागर दिवस जुन 8 मा मनाइन्छ र कहिलेदेखि मनाउन थालिएको? सन् 2009 देखि मनाउन थालिएको हो। खाडी भनेको के हो? जमिनले घेरिएर रहेको समुद्रको भागलाई खाडी भनिन्छ। प्रशान्त महासागर कसले पत्ता लगाएका थिए? स्पेनिस खोजकर्ता Vasco de Balboa. Vasco de Balboa चाहिँ स्पेनिस खोजकर्ता थिए र प्रशान्त महासागर तिनै भास्को डी बाल्बोआले पत्ता लगाए। त्यसैगरी प्रशान्त महासागरलाई प्यासिफिक भनी नामाकरण कसले गरे त? स्पेनिस अनुसन्धानकर्ता फर्डिनेन्ड मेगलनले। प्रशान्त महासागरलाई प्यासिफिक भनेर नामाकरण गर्ने फर्डिनेन्ड मेगलन र प्रशान्त महासागर पत्ता चाहिँ कसले लगाएका थिए त? भास्को डी बाल्बोआले पत्ता लगाएका थिए। स्पेनिस भाषामा प्यासिफिकको अर्थ के हुन्छ त? शान्त र सौम्य भन्ने हुन्छ। स्पेनिस खोजकर्ता भास्को डी बाल्बोआले चाहिँ प्रशान्त महासागर पत्ता लगाएका थिए र स्पेनिस भाषामा प्यासिफिकको अर्थ के हुन्छ? शान्त र सौम्य भन्ने हुन्छ। र प्रशान्त महासागरलाई प्यासिफिक भनेर नामाकरण चाहिँ कसले गरे त? स्पेनिस अनुसन्धानकर्ता नै फर्डिनेन्ड मेगलनले गरे। वर्षैभरि हिउँले छोपिरहने महासागर कुन हो? कुमेरु महासागर हो। र क्षेत्रफलको हिसाबले विश्वको चौथो ठुलो र चौथो गहिरो महासागर पनि कुन हो त? कुमेरु महासागर हो। कुमेरु महासागर क्षेत्रफलको हिसाबले पनि विश्वको चौथो ठुलो हो र गहिराईको हिसाबले पनि चौथो गहिरो महासागर कुमेरु महासागर हो। कुन महासागरलाई प्रशान्त, आन्ध्र र हिन्द महासागरको एक भाग मानिन्छ? कुमेरु महासागरलाई। र कुन महासागरले अमेरिकालाई युरोप, अफ्रिका र एसियाबाट छुट्याएको छ त? आन्ध्र महासागर। आन्ध्र महासागरले अमेरिकालाई युरोप, अफ्रिका र एसियाबाट छुट्याएको छ। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर चाहिँ कुन हो त? आन्ध्र महासागर हो। बर्मुडा त्रिकोण। बर्मुडा त्रिकोण भनेको पानी जहाज र हवाई जहाज आश्चर्यजनक ढङ्गले हराउने आन्ध्र महासागरमा रहेको एउटा रहस्यमय सामुद्रिक क्षेत्र हो। पानी जहाज र हवाई जहाज आश्चर्यजनक ढङ्गले हराउने आन्ध्र महासागरमा रहेको रहस्यमय सामुद्रिक क्षेत्र चाहिँ के हो त? बर्मुडा त्रिकोण हो। र बर्मुडा त्रिकोण चाहिँ कहाँ रहेको छ त? आन्ध्र महासागरमा रहेको छ। युरोप महादेशको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? 6400 किलोमिटर, 6400 किलोमिटर युरोप महादेशको पूर्व पश्चिम लम्बाइ रहेको छ भने युरोप महादेशको उत्तर दक्षिण चौडाइ चाहिँ कति रहेको छ त? 4800 किलोमिटर यानि कि 4800 किलोमिटर युरोप महादेशको उत्तर दक्षिण चौडाइ रहेको छ। दक्षिण अमेरिका महादेशमा कतिवटा देशहरू रहेका छन्? 12वटा देशहरू रहेका छन् भने दक्षिण अमेरिका महादेशमा कतिवटा भूपरिवेष्टित मुलुकहरू छन् र कुन कुन हुन् त? दुईवटा भूपरिवेष्टित। दक्षिण अमेरिका महादेशमा दुईवटा मात्र भूपरिवेष्टित मुलुकहरू रहेका छन् र ती कुन कुन हुन् त? बोलिभिया र पराग्वे गरेर चाहिँ दुईवटा भूपरिवेष्टित राष्ट्रहरू दक्षिण अमेरिकामा रहेका छन्। दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र चाहिँ कुन हो त? ब्राजिल। ब्राजिल दक्षिण अमेरिकाको सबैभन्दा ठुलो राष्ट्र हो र दक्षिण अमेरिका महादेशको सबैभन्दा सानो राष्ट्र चाहिँ कुन हो त? Trinidad and Tobago. Trinidad and Tobago दक्षिण अमेरिका महादेशको सबैभन्दा सानो मुलुक अथवा सानो देश हो। विश्वमा 48वटा भूपरिवेष्टित देश रहेका छन् भने एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन् त? 12वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। एसियाको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र चाहिँ काजाकिस्तान, दोस्रो ठुलो मङ्गोलिया रहेको छ। त्यस्तै एसियाको सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र अर्मेनिया हो। विश्वको सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र चाहिँ कुन हो त? भ्याटिकन सिटी, जसको क्षेत्रफल 0.44 वर्ग किलोमिटर रहेको छ। भूपरिवेष्टित राष्ट्र नभएको चाहिँ महादेश चाहिँ कुन हो त? उत्तर अमेरिका। उत्तर अमेरिका महादेशमा भूपरिवेष्टित राष्ट्रहरू छैनन्। उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो देश क्यानाडा हो भने सबैभन्दा सानो देश चाहिँ कुन हो त? Saint Kitts and Nevis. उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो देश क्यानाडा र सबैभन्दा सानो देश सेन्ट किट्स एन्ड नेभिस। उत्तर अमेरिकाको घाँसे मैदानलाई चाहिँ के भनिन्छ? प्रेयरी भनिन्छ। यो प्रेयरी घाँसे मैदान चाहिँ अमेरिका, क्यानाडा र मेक्सिकोमा फैलिएर रहेको छ। टापु महादेश वा कङ्गारूहरूको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अस्ट्रेलिया। अस्ट्रेलिया महादेशलाई टापु महादेश तथा कंगारूहरूको महादेश भनेर चिनिन्छ। त्यस्तै राजनैतिक दृष्टिकोणले अस्ट्रेलिया महादेशलाई एउटै देश मानिए तापनि भौगोलिक दृष्टिले अस्ट्रेलिया महादेशमा कतिवटा राष्ट्रहरू रहेका छन् त? 14वटा राष्ट्रहरू रहेका छन्। राजनैतिक दृष्टिकोणले अस्ट्रेलिया महादेशलाई एउटै देश मानिन्छ, तर पनि भौगोलिक दृष्टिले अस्ट्रेलिया महादेशमा कतिवटा राष्ट्रहरू रहेका छन् त? 14वटा राष्ट्रहरू रहेका छन्। चाँदीको सहर भन्नाले कुन सहरलाई चिनिन्छ? अल्जियर्स। अल्जियर्सलाई चाहिँ चाँदीको सहर भनेर चिनिन्छ। मोतीको टापु भन्नाले बहराइनलाई चिनिन्छ भने पूर्वको मोती भनेर कुन देशलाई चिनिन्छ? श्रीलङ्का। श्रीलङ्कालाई पूर्वको मोती भनेर चिनिन्छ भने मोतीको टापु भनेर चाहिँ बहराइनलाई चिनिन्छ। कुन देशलाई महको देश भनेर चिनिन्छ? क्यानाडा। क्यानाडालाई महको देश भनेर चिनिन्छ भने अफ्रिका महादेशको सबैभन्दा ठुलो देश कुन हो? अल्जेरिया। अल्जेरिया अफ्रिका महादेशको सबैभन्दा ठुलो देश हो। यसअघि सुडान थियो र पछि सुडान चाहिँ विभाजित भएपछि अफ्रिका महादेशको सबैभन्दा ठुलो देश चाहिँ कुन भयो त? अल्जेरिया। र अफ्रिका महादेशको सबैभन्दा सानो देश चाहिँ कुन हो त? सेसेल। सेसेल अफ्रिका महादेशको सबैभन्दा सानो देश हो भने अफ्रिका महादेशको सबैभन्दा ठुलो देश अल्जेरिया हो। अफ्रिका महादेशको घाँसे मैदानलाई के भनिन्छ? भेल्ड भनिन्छ। भेल्ड अफ्रिका महादेशको घाँसे मैदान हो। अफ्रिका महादेशमा पाइने उष्ण सदाबहार जङ्गललाई के भनिन्छ? Rain forest. Rain forest भनेको अफ्रिका महादेशमा पाइने उष्ण सदाबहार जङ्गल हो। सेतो महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ? अन्टार्क्टिका। अन्टार्क्टिकालाई सेतो महादेश भनिन्छ र अन्टार्क्टिका महादेशमा पुग्ने पहिलो नेपाली चाहिँ को हुन् त? भुवन सिंह विश्वकर्मा हुन्। त्यस्तै जनसङ्ख्याका दृष्टिले सबैभन्दा ठुलो महादेश कुन हो? एसिया महादेश हो। एसिया महादेश जनसङ्ख्याका दृष्टिले र क्षेत्रफलका हिसाबले पनि सबैभन्दा ठुलो महादेश हो र विश्वको कुल जनसङ्ख्यामध्ये आधाभन्दा बढी जनसङ्ख्या कुन महादेशमा बसोबास गर्दछन् त? एसिया महादेशमा बसोबास गर्दछन्। वर्षेनी 1 इन्चका दरले खुम्चँदै गएको महासागर चाहिँ कुन हो त? प्रशान्त महासागर। प्रशान्त महासागर चाहिँ वर्षेनी 1 इन्चका दरले खुम्चँदै गइरहेको छ। किन खुम्चिरहेको छ त? पृथ्वीको धरातल खुम्चने र फैलिने क्रममा चाहिँ वर्षेनी 1 इन्चका दरले खुम्चँदै गइरहेको महासागर प्रशान्त महासागर हो। त्यस्तै पृथ्वीको धरातल खुम्चिने तथा फैलिने क्रममा नै कुन महासागर वर्षेनी 1 इन्चका दरले फैलिँदै गइरहेको छ त? आन्ध्र महासागर। आन्ध्र महासागर चाहिँ 1 इन्चका दरले फैलिँदै गइरहेको छ भने प्रशान्त महासागर चाहिँ वर्षेनी 1 इन्चका दरले घट्दै अथवा खुम्चिँदै गइरहेको छ। प्रशान्त महासागरमा मिसिने प्रमुख नदीहरू चाहिँ कुन कुन हुन् त? कोलोराडो, ह्वाङ्गो, एन्जे, अमुर र युकन नदी चाहिँ प्रशान्त महासागरमा मिसिने मुख्य मुख्य नदीहरू हुन्। र सबैभन्दा अग्लो छाल हान्ने आन्ध्र महासागरले कति अग्लो छाल हान्छ त? 50 फिटसम्मको छाल हान्ने गर्दछ। सबैभन्दा अग्लो छाल हान्ने महासागर कुन हो? आन्ध्र महासागर। र कति अग्लो छाल हान्छ त? 50 फिटसम्मको अग्लो छालहरू हान्ने गर्दछ। हवाई जहाज र पानी जहाजले पार गरेको सबैभन्दा पहिलो महासागर चाहिँ कुन हो? आन्ध्र महासागर। आन्ध्र महासागरमा चाहिँ सर्वप्रथम हवाई जहाज र पानी जहाजले पार गरेका थिए। त्यस्तै तेलको महासागर भनेर चिनिने महासागर हिन्द महासागर हो। हिन्द महासागरलाई तेलको महासागर भनेर चिनिन्छ। सबैभन्दा न्यानो र बन्द महासागर चाहिँ कुन हो त? हिन्द महासागर। हिन्द महासागर सबैभन्दा न्यानो र बन्द महासागर। मध्यरातमा सूर्योदय हुने देश चाहिँ कुन हो त? नर्वे हो। त्यस्तै शान्त वातावरणको सहर भन्नाले कुन सहरलाई चिनिन्छ? भेनिसलाई। भेनिसलाई शान्त वातावरणको सहर भनेर चिनिन्छ भने पोपहरूको सहर भनेर चिनिने सहर चाहिँ कुन हो त? रोम हो। त्यस्तै नाइल नदीको भूमि भन्नाले केलाई चिनिन्छ त? मिश्रलाई। मिश्रलाई नाइल नदीको भूमि भनेर चिनिन्छ। हरेक 1 डिग्री देशान्तरमा कति समयको फरक पर्छ? 4 मिनटको फरक पर्छ। हरेक 1 डिग्री देशान्तर बराबर कति मिनट समय हुन्छ त? 4 मिनट हुन्छ। विश्वलाई कतिवटा समय क्षेत्रमा विभाजन गरिएको छ? 24वटा। विश्वलाई 24वटा समय क्षेत्रमा विभाजन गरिएको छ। अन्तर्राष्ट्रियलाई मात्रै भएको रहेछ, यहाँ अन्तर्राष्ट्रिय रेखालाई हो। अन्तर्राष्ट्रिय रेखालाई किन बाङ्गोटिङ्गो गरी लिएको हो? एउटै देश वा स्थानमा तिथि, मिति, समय र बारमा एकरूपता ल्याउनको लागि अन्तर्राष्ट्रिय तिथि रेखालाई चाहिँ बाङ्गोटिङ्गो गरिएर लिएको हो। विश्वको सबैभन्दा बढी जलस्रोत भएको देश चाहिँ कुन हो त? ब्राजिल। विश्वको सबैभन्दा बढी जलस्रोत भएको देश ब्राजिल र दोस्रो नेपाल हो। विश्वको जताततै पाइने पंक्षी चाहिँ कुन हो त? भँगेरा। भँगेरा विश्वमा जतासुकै पाइन्छ। विश्वको सबैभन्दा बढी जाडो हुने ठाउँ चाहिँ कुन हो त? रुसको भर्खोयान्स्क। भर्खोयान्स्क चाहिँ विश्वको सबैभन्दा बढी जाडो हुने ठाउँ हो। विश्वको सबैभन्दा पुरानो धातु कुन हो? तामा। विश्वको सबैभन्दा पुरानो धातु तामा हो, जुन चाहिँ इजिप्टबाट सुरुवात भएको हो। विश्वको सबैभन्दा पुरानो धातु तामा। विश्वको सबैभन्दा पुरानो अन्न चाहिँ कुन हो त? भटमास हो। विश्वको सबैभन्दा ठुलो पिरामिड कुन हो त? मिश्रको पिरामिड। मिश्रको पिरामिड विश्वको सबैभन्दा ठुलो पिरामिड हो। विश्वको सबैभन्दा ठुलो बौद्ध मन्दिर कुन हो? इन्डोनेसियाको बोरोबुदुर चाहिँ विश्वको सबैभन्दा ठुलो बौद्ध मन्दिर हो। विश्वको सबैभन्दा ठुलो वैज्ञानिक भवन चाहिँ कुन हो त? John F Kennedy Space Center, America. अमेरिकाको John F Kennedy Space Center चाहिँ विश्वको सबैभन्दा ठुलो वैज्ञानिक भवन हो। विश्वको सबैभन्दा ठुलो पशु समुद्री पंक्षी चाहिँ कुन हो त? अल्बाट्रोस। अल्बाट्रोस चाहिँ विश्वको सबैभन्दा ठुलो समुद्री पंक्षी हो।
विश्वको सबैभन्दा सानो सर्प चाहिँ कुन हो त? वर्म स्नेक, जुन अमेरिकामा पाइने वर्म स्नेक चाहिँ विश्वको सबैभन्दा सानो सर्प हो। र विश्वको सबैभन्दा सानो चरा चाहिँ कुन हो त? बी हमिङ बर्ड। यस चराको लम्बाइ 2.24 इन्च हुन्छ, क्युबातिर पाइन्छ। विश्वको सबैभन्दा सानो चरा बी हमिङ बर्ड। फिल्म हल नभएको देश कुन हो? साउदी अरब। साउदी अरबमा फिल्म हल छैन। बढी महिला सैनिक भएको देश कुन हो? इजरायल। इजरायलमा पुरुषभन्दा पनि महिला सैनिकहरू बढिरहेका छन्। सिक्का नभएको देश कुन हो? पराग्वे। पराग्वेको सिक्का छैन। भूकम्पको देश भनेर कुन देशलाई चिनिन्छ? जापान। सबैभन्दा धेरै भूकम्प जाने देश जापानलाई चाहिँ भूकम्पको देश भनेर चिनिन्छ। समुद्रमा भूकम्प आउँदा समुद्रको पानी हल्लिएर उठ्ने अग्ला र शक्तिशाली छाललाई के भनिन्छ? सुनामी भनिन्छ। जब समुद्रमा भूकम्प आउँछ तब समुद्रको पानी हल्लिएर उठ्ने अग्ला अग्ला छालहरू, जुन छाल उठ्ने गर्दछ, जसलाई चाहिँ के भनिन्छ त? सुनामी भनिन्छ। भूकम्पबाट भएको धनजनको क्षति कुन एकाइमा नापिन्छ? मर्काली एकाइमा नापिन्छ। भूकम्पले गरेको क्षतिलाई चाहिँ मर्काली एकाइमा नापिन्छ। युरोपको कारखाना भन्नाले कुन देशलाई चिनिन्छ? बेल्जियम। बेल्जियमलाई चाहिँ युरोपको कारखाना भनेर चिनिन्छ भने बेल्जियमलाई नै युरोपको कल्की भनेर पनि चिनिन्छ। युरोपको कल्की र युरोपको कारखाना भनेर बेल्जियमलाई चिनिन्छ। युरोपको बिरामी भन्नाले चाहिँ फेरि टर्कीलाई चिनिन्छ। टर्कीलाई युरोपको बिरामी, युरोपको कल्की र युरोपको कारखाना भनेर चाहिँ बेल्जियमलाई र युरोपको बिरामी भनेर टर्कीलाई चिनिन्छ। बजारहरूको सहर, सिटी अफ मार्केट भन्नाले कुन सहरलाई चिनिन्छ? कायरो। कायरोलाई सिटी अफ मार्केट भनेर चिनिन्छ। नदीको मार्ग भी आकारको हुन्छ किन? नदीको मार्ग, नदीको आकार चाहिँ भी आकारको हुन्छ किन भन्दाखेरि नदीले दायाँ बायाँ अर्थात् किनारामा कम र पिँधमा चाहिँ बढी खियाउने हुनाले चाहिँ नदीको मार्ग भी आकारको हुन्छ। अग्लो स्थानबाट नदी बेगले बग्दा बन्ने खाल्डोलाई के भनिन्छ? भ्रमर क्षेत्र भनिन्छ। अग्लो स्थानबाट चाहिँ नदी बेगले बग्दाखेरि तल खाल्डो जुन बनिरहेको हुन्छ जसलाई चाहिँ भ्रमर क्षेत्र भनिन्छ। कुन रेखाले पृथ्वीलाई ठिक बीच भागमा काटेको छ? भूमध्य रेखाले। भूमध्य रेखाले चाहिँ पृथ्वीलाई चाहिँ ठिक बीच भागमा काटेको छ। देशान्तर रेखाहरू कहाँ गएर एउटै बिन्दुमा मिल्ने गर्छन् त? उत्तरी र दक्षिणी ध्रुवमा। देशान्तर रेखाहरू उत्तरी र दक्षिणी ध्रुवमा गएर एउटै बिन्दुमा मिल्ने गर्दछन्। प्रधान मध्याह्न रेखा कहाँदेखि कहाँसम्म फैलिएको छ? उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म प्रधान मध्याह्न रेखा फैलिएको छ। देशान्तरलाई कुन एकाइमा नापिन्छ? सेकेन्ड, मिनेट र डिग्रीमा नापिन्छ। देशान्तरलाई सेकेन्ड, मिनेट र डिग्रीमा नापिन्छ। 1 डिग्री अक्षांश बराबर कति किलोमिटर दूरी हुन्छ त? 111 किलोमिटर दूरी हुन्छ। पृथ्वीको भित्री भागमा तरल अवस्थामा रहेको तातो पदार्थलाई म्याग्मा भनिन्छ र पृथ्वीको सतहमा निस्केको म्याग्मालाई चाहिँ के भनिन्छ त? लाभा भनिन्छ। जब पृथ्वीको सतहभित्र तरल अवस्थामा रहेको हुन्छ त्यो तातो पदार्थ जसलाई म्याग्मा भनिन्छ भने त्यही म्याग्मा सतहमा निस्किसकेपछि चाहिँ त्यसलाई के भनिन्छ? लाभा भनिन्छ। लाभा पृथ्वीको सतहमा आउने मार्ग जुन बाटो हुन्छ त्यसलाई चाहिँ के भनिन्छ त? नली भनिन्छ। लाभा बाहिर निस्कने पृथ्वीको सतहमा रहेको मुखलाई चाहिँ के भनिन्छ त? फेरि क्रेटर भनिन्छ। जुन बाहिर आउनको लागि पृथ्वीको सतहको मुखमा मुख रहेको हुन्छ जसलाई चाहिँ के भनिन्छ त? क्रेटर भनिन्छ। सबैभन्दा लामो अक्षांश रेखा चाहिँ कुन हो त? भूमध्य रेखा। भूमध्य रेखा सबैभन्दा लामो अक्षांश रेखा हो। कुन अक्षांश रेखामा सूर्यको प्रकाश सिधा पर्दछ? भूमध्य रेखामा नै सूर्यको प्रकाश सिधा पर्ने गर्छ। आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग कुन हो? प्युर्टोरिको द्वीप। आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग प्युर्टोरिको द्वीप। आन्ध्र महासागरको आकार चाहिँ कस्तो रहेको छ त? अङ्ग्रेजी अक्षर एस आकारको छ। आन्ध्र महासागर अङ्ग्रेजी अक्षर एस आकारको छ। आन्ध्र महासागरमा मिसिने प्रमुख नदीहरू कुन कुन हुन्? Rhine, Saint Lawrence, Senegal, Mississippi, Congo, Niger, Amazon र ओहायो नदी चाहिँ आन्ध्र महासागरमा मिसिने प्रमुख नदीहरू हुन्। कुमेरु महासागरले विश्व जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ? 7% भाग ओगटेको छ। कुमेरु महासागरले विश्व जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ? 7% भाग ओगटेको छ भने कुमेरु महासागरको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो त? Sandwich trench. Sandwich trench चाहिँ कुमेरु महासागरको सबैभन्दा गहिरो भाग हो। प्रशान्त महासागरमा कति द्वीपहरू रहेका छन्? 20,000 भन्दा बढी द्वीपहरू रहेका छन्। सबैभन्दा बढी टापुहरू भएको महासागर प्रशान्त महासागर हो। प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो त? Mariana trench. समुद्र सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? ओसियानोग्राफी। ओसियानोग्राफी समुद्र सम्बन्धी अध्ययन गर्ने शास्त्र हो। विश्वको सबैभन्दा सानो महासागर कुन हो? सुमेरु महासागर। सुमेरु महासागर विश्वको सबैभन्दा सानो महासागर हो।
पृथ्वीको सतहमा कुल कति घनमिल पानी रहेको छ? 22 करोड घनमिल पानी रहेको छ। हिन्द महासागरको सबैभन्दा गहिरो ठाउँ कुन हो? जाभा ट्रेन्च। जाभा ट्रेन्च चाहिँ हिन्द महासागरको सबैभन्दा गहिरो ठाउँ हो। जाभा ट्रेन्च कहाँ रहेको छ त? इन्डोनेसियामा रहेको छ। हिन्द महासागरको आकार कस्तो छ? अर्धवृत्ताकार छ। हिन्द महासागरको आकार अर्धवृत्ताकार छ। अन्टार्कटिका महादेशको कति प्रतिशत भूभाग हिउँले ढाकिएको छ त? 98%। अन्टार्क्टिका महादेशको 98% भाग चाहिँ हिउँले ढाकिएको छ। विश्वको सबैभन्दा सुक्खा, अग्लो, हुरी चल्ने र चिसो महादेश चाहिँ कुन हो त? अन्टार्क्टिका महादेश हो। सेतो महादेश भन्नाले पनि अन्टार्क्टिका महादेशलाई नै चिनिन्छ। सबै युगका प्राचीनतम एवं नवीनतम संस्कृतिहरू पाइने महादेश चाहिँ कुन हो त? अफ्रिका महादेश। अफ्रिका महादेशमा चाहिँ सबै युगका प्राचीनतम एवं नवीनतम संस्कृतिहरू पाइन्छन्। कालो तथा अँध्यारो महादेश भन्नाले पनि अफ्रिका महादेशलाई चिनिन्छ। किन कालो तथा अँध्यारो महादेश भनिएको हो त? काला जातिहरूको बाहुल्यता भएकाले र लामो समयसम्म यस महादेशको बारेमा खोज अनुसन्धान गरी पर्याप्त जानकारी प्राप्त गर्न नसकिएकाले यस महादेशलाई चाहिँ के भनिन्छ त? अँध्यारो महादेश भनिएको हो। अस्ट्रेलिया महादेशको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? 3900 रहेको छ। 3900 किलोमिटर चाहिँ अस्ट्रेलिया महादेशको पूर्व पश्चिम लम्बाइ रहेको छ भने अस्ट्रेलिया महादेशको उत्तर दक्षिण चौडाइ चाहिँ कति रहेको छ त? 3150, 3150 किलोमिटर रहेको छ। नयाँ संसारको उपनामले चिनिने महादेश चाहिँ कुन हो? उत्तर अमेरिका। उत्तर अमेरिकालाई चाहिँ नयाँ संसारको उपनामले चिनिन्छ। उत्तर अमेरिका महादेशको पूर्वमा आन्ध्र महासागर पर्दछ भने पश्चिममा कुन महासागर छ त? प्रशान्त महासागर रहेको छ। उत्तर अमेरिका महादेशको पूर्वमा आन्ध्र महासागर, पश्चिममा प्रशान्त महासागर। उत्तर अमेरिका महादेशको उत्तरमा सुमेरु महासागर पर्दछ भने दक्षिणमा के रहेको छ त? पानामा नहर रहेको छ। विषमताको महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ? एसिया महादेश। एसिया महादेशलाई विषमताको महादेश भनेर चिनिन्छ र भौगर्भिक रूपमा सबैभन्दा कान्छो महादेश चाहिँ कुनलाई मानिन्छ? एसिया महादेशलाई मानिन्छ। भौगर्भिक रूपमा चाहिँ सबैभन्दा कान्छो महादेश, भौगर्भिक रूपमा याद राख्नुहोला, भौगर्भिक रूपमा सबैभन्दा कान्छो महादेश एसिया महादेशलाई मानिन्छ। एसिया महादेशमा कतिवटा देशहरू रहेका छन्? 46वटा देशहरू रहेका छन्। एसिया महादेशमा 46वटा देशहरू रहेका छन्। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी सहर कुन हो र कुन महादेशमा पर्छ त? बोलिभियाको राजधानी लापाज चाहिँ सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी हो। यो चाहिँ दक्षिण अमेरिकामा पर्दछ। बोलिभियाको राजधानी चाहिँ लापाज समुद्र सतहदेखि कति मिटरको उचाइमा रहेको छ त? 3658 मिटर, यानि कि 3658 मिटरको उचाइमा रहेको छ। दुईवटा राजधानी भएको देश पनि कुन हो त? बोलिभिया हो। बोलिभियाको लापाज र सुक्रे गरेर दुईवटा राजधानीहरू रहेका छन्। प्रायद्वीपको महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ? युरोपलाई। प्रायद्वीपको महादेश भन्नाले युरोपलाई चिनिन्छ। प्रायद्वीप भनेको चाहिँ के हो त? तीनतिरबाट पानीले र एकतिरबाट मात्र जमिनले घेरिएको भूभागलाई प्रायद्वीप भनिन्छ। भूगोलका पिता, फादर अफ जियोग्राफी कसलाई भनिन्छ त? इराटोस्थेनिसलाई। उनले चाहिँ भूगोललाई छुट्टै अध्ययनको विषय बनाएका थिए। भूगोलका पिता इराटोस्थेनिस। भूगोल शब्दको सर्वप्रथम प्रयोग कसले गरेका थिए त? इराटोस्थेनिसले गरेका थिए। फागु खेलेर नयाँ वर्ष मनाउने देश कुन हो? लाओस। लाओसले चाहिँ फागु खेलेर नयाँ वर्ष मनाउने गर्दछ। संविधानमा नेताको नाम उल्लेख गर्ने देश चाहिँ कुन हो त? चीन हो। चीनमा चाहिँ संविधानमा नै नेताको नाम उल्लेख गरिन्छ। पवित्र भूमि भन्नाले कुन ठाउँलाई चिनिन्छ? जेरुसलेमलाई चिनिन्छ। युरोपको बिरामी भन्नाले टर्कीलाई। बजारहरूको सहर सिटी अफ मार्केट भन्नाले कायरो। फुलहरूको सहर भन्नाले फ्लोरेन्स इटालीलाई। फुलहरूको बगैँचा भन्नाले चाहिँ फेरि भूमध्य सागरीय क्षेत्रलाई चिनिन्छ। फुलहरूको सहर फ्लोरेन्स इटाली हो भने फुलहरूको बगैँचा चाहिँ कुन हो त? भूमध्य सागरीय क्षेत्र हो। विश्वको सबैभन्दा पुरानो अन्न चाहिँ कुन हो त? भटमास। भटमास विश्वको सबैभन्दा पुरानो अन्न हो र विश्वको सबैभन्दा पुरानो मूर्ति चाहिँ कुन हो त? पेज the S दोर्दन, जुन फ्रान्समा रहेको छ। विश्वको सबैभन्दा पुरानो राष्ट्रिय झन्डा डेनमार्कको हो। विश्वको सबैभन्दा पुरानो राष्ट्रिय गान जापानको किमियाको। विश्वको छैटौँ ठुलो महादेश कुन हो र यसको क्षेत्रफल कति छ? युरोप। युरोप विश्वको छैटौँ ठुलो महादेश हो। यसको क्षेत्रफल कति रहेको छ त? 1,04,98,000 वर्ग किलोमिटर रहेको छ। सातवटा महादेशहरूमध्ये दोस्रो सानो महादेश कुन हो त? युरोप महादेश हो। विश्वको छैटौँ ठुलो तथा दोस्रो सानो महादेश चाहिँ युरोप महादेश हो। पृथ्वीलाई कति महादेशमा विभाजन गरिएको छ? सातवटा महादेशमा विभाजन गरिएको छ। दक्षिण अमेरिका महादेशले विश्वको कुल स्थल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? 11.9, करिब 12% भूभाग ओगटेको छ। त्यस्तै दक्षिण अमेरिका महादेशको पूर्व र उत्तरमा आन्ध्र महासागर रहेको छ भने दक्षिणमा कुन महासागर पर्दछ? कुमेरु महासागर रहेको छ। दक्षिण अमेरिका महादेशको पश्चिममा कुन महासागर पर्दछ त? प्रशान्त महासागर पर्छ। एसिया महादेशको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? 9600 किलोमिटर रहेको छ।
एसिया महादेशको पूर्व पश्चिम लम्बाइ 9600 किलोमिटर रहेको छ भने एसिया महादेशको उत्तर दक्षिण चौडाइ चाहिँ कति रहेको छ त? 8600 किलोमिटर रहेको छ। ठ्याक्कै 1000 किलोमिटरको डिफरेन्स छ लम्बाइ र चौडाइमा। लम्बाइ 9600 किलोमिटर र उत्तर दक्षिणको चौडाइ चाहिँ कति छ त? 8600 किलोमिटर। नयाँ संसारको उपनामले चिनिने महादेश चाहिँ कुन हो त? उत्तर अमेरिका। उत्तर अमेरिका महादेशलाई नयाँ संसारको उपनामले चिनिन्छ। उत्तर अमेरिका महादेश कसले पत्ता लगाएका हुन् र कहिले पत्ता लगाएका हुन् त? क्रिस्टोफर कोलम्बसले पत्ता लगाएका हुन्। सन् 1492मा क्रिस्टोफर कोलम्बसले उत्तर अमेरिका पत्ता लगाएका हुन्। क्रिस्टोफर कोलम्बस कुन देशका नागरिक थिए? इटालीका नागरिक थिए। क्रिस्टोफर कोलम्बस इटालीका नागरिक थिए। उनले सन् 1992मा उत्तर अमेरिका पत्ता लगाएका थिए। विश्वको सबैभन्दा सानो महादेश कुन हो? अस्ट्रेलिया। अस्ट्रेलिया महादेश विश्वको सबैभन्दा सानो महादेश हो। भौगोलिक आधारमा उच्च समस्थलीको महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ? अफ्रिका महादेश। अफ्रिका महादेशलाई चाहिँ भौगोलिक आधारमा उच्च समस्थलीको महादेश भनेर चिनिन्छ। विविधताको महादेश भन्नाले पनि अफ्रिकालाई नै चिनिन्छ। अफ्रिका महादेशलाई विविधताको महादेश, भौगोलिक आधारमा चाहिँ उच्च समस्थलीको महादेश भनेर पनि चिनिन्छ। त्यस्तै हिम चादर, आइस सिट उपनामले चिनिने महादेश चाहिँ कुन हो त? अन्टार्क्टिका। अन्टार्क्टिकालाई किन आइस सिट भनिन्छ त? धेरै हिउँ पर्ने भएकाले चाहिँ अन्टार्क्टिका महादेशलाई चाहिँ हिम चादर भनेर भनिन्छ। अन्टार्क्टिका महादेशमा विश्वको कति प्रतिशत हिउँ रहेको छ त? 90% हिउँ अन्टार्क्टिका महादेशमा रहेको छ। विश्वको 90% हिउँ अन्टार्क्टिकामा रहेको छ। पृथ्वीमा कति महासागरहरू रहेका छन् त? 5वटा महासागरहरू रहेका छन्। 7 महादेश र 5 महासागर रहेका छन्। 5वटा महासागर कुन कुन हुन् त? 5वटा महासागर कुन कुन हुन् त? प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु र सुमेरु महासागर। महासागर तथा समुद्रको गहिराई नाप्ने इकाइलाई के भनिन्छ? फेदोमिटर भनिन्छ। फेदोमिटर महासागर तथा समुद्रको गहिराई नाप्ने इकाइ हो। एक फेदम बराबर कति फिट हुन्छ? 6 फिट अथवा 1.8 मिटर हुन्छ। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर कुन हो? आन्ध्र महासागर। आन्ध्र महासागर उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको छ। हेरिङ पोन्ड भन्नाले कुन महासागरलाई चिनिन्छ? आन्ध्र महासागरलाई चिनिन्छ। त्यस्तै विश्वको तेर्सो ठुलो महासागर कुन हो र यसको क्षेत्रफल कति रहेको छ त? हिन्द महासागर। हिन्द महासागर विश्वको तेर्सो ठुलो महासागर हो र हिन्द महासागरको क्षेत्रफल चाहिँ कति रहेको छ त? 7 करोड 35 लाख वर्ग किलोमिटर रहेको छ। हिन्द महासागरले पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ? 20.5% भाग ओगटेको छ। त्यस्तै विश्वको दोस्रो गहिरो महासागर कुन हो? हिन्द महासागर। ठुलोमा चाहिँ तेर्सो ठुलो र गहिराईमा चाहिँ दोस्रो गहिरो महासागर कुन हो त? हिन्द महासागर हो। त्यस्तै चिसो पानीको महासागर भन्नाले कुन महासागरलाई चिनिन्छ? सुमेरु र कुमेरु। सुमेरु र कुमेरु महासागरहरूलाई चाहिँ चिसो पानीको महासागर भनेर चिनिन्छ। कुमेरु महासागर कुन आकारको छ? वृत्ताकारको छ र सुमेरु महासागर पनि वृत्ताकारको छ। सुमेरु र कुमेरु दुवै महासागरहरू के छन् त? वृत्ताकारका छन्। उत्तर पूर्वी प्रशान्त महासागरीय क्षेत्रमा आउने सामुद्रिक आँधीलाई के भनिन्छ? टाइफुन भनिन्छ। उत्तर पूर्वबाट समुद्र महासागरीय क्षेत्रमा आउने आँधीलाई टाइफुन भनिन्छ भने दक्षिण प्रशान्त महासागरीय क्षेत्रमा आउने सामुद्रिक आँधीलाई चाहिँ के भनिन्छ त? बिलिबिली भनिन्छ। बिलिबिली दक्षिण प्रशान्त महासागरीय क्षेत्रमा आउने सामुद्रिक आँधी हो भने टाइफुन उत्तर पूर्वी प्रशान्त महासागरीय क्षेत्रमा आउने आँधी हो। विश्वको दोस्रो ठुलो सागर चाहिँ कुन हो त? क्यारेबियन सागर हो। विश्वको दोस्रो ठुलो सागर क्यारेबियन सागर। त्यस्तै विश्वको सबैभन्दा गहिरो सागर चाहिँ कुन हो त? क्यारेबियन सागर। दोस्रो ठुलो सागर र विश्वको सबैभन्दा गहिरो सागर चाहिँ क्यारेबियन सागर हो। विश्वको सबैभन्दा ठुलो नुनिलो पानीको सागर चाहिँ कुन हो त? क्यारेबियन सागर हो। विश्वको सबैभन्दा ठुलो नुनिलो पानीको सागर, दोस्रो ठुलो सागर र विश्वको सबैभन्दा गहिरो सागर चाहिँ कुन हो त? क्यारेबियन सागर। साउदी अरब र इरान बीचको जलराशिलाई के भनिन्छ? पर्सियन गल्फ भनिन्छ। साउदी अरब र इरानको बीचमा रहेको जुन जलराशिलाई पर्सियन गल्फ भनिन्छ। अक्षांश रेखाहरू कति हुन्छन्? भूमध्य रेखाको उत्तरतर्फ 90 र दक्षिणतर्फ 90 गरेर 180वटा रेखाहरू हुन्छन्। भूमध्य रेखाहरू 90वटा उत्तरतर्फ र दक्षिणतर्फ 90वटा गरेर 180वटा हुन्छन्। सबैभन्दा लामो अक्षांश रेखा चाहिँ कुन हो त? भूमध्य रेखा हो। सबैभन्दा लामो अक्षांश रेखा भूमध्य रेखा। भूमध्य रेखा कस्तो अक्षांश रेखा हो त? सबैभन्दा लामो अक्षांश रेखा हो। अन्तर्राष्ट्रिय तिथि रेखाभन्दा पूर्वतर्फ यात्रा गर्दा एक दिन बढाएर गर्नुपर्छ किन? किनकि ग्रिनविच मिन टाइमलाई आधार मान्दा सोभन्दा पूर्वतर्फ 180 डिग्रीमा 12 घन्टा छिटो हुन्छ। अन्तर्राष्ट्रिय तिथि रेखाभन्दा पूर्वतर्फ यात्रा गर्दाखेरि एक दिन बढाएर गर्नुपर्छ। किन गर्नुपर्छ त? ग्रिनविच मिन टाइमलाई आधार मान्ने हो भने ग्रिनविच मिन टाइमभन्दा पूर्वतर्फ 180 डिग्रीमा 12 घन्टा छिटो हुन्छ, त्यसकारण एक दिन बढाएर गर्नुपर्छ। र अन्तर्राष्ट्रिय तिथि रेखाभन्दा पश्चिमतर्फ यात्रा गर्दाखेरि एक दिन घटाएर गर्नुपर्छ, किनकि ग्रिनविच मिन टाइमलाई आधार मान्ने हो भने सोभन्दा पश्चिमतर्फ 180 डिग्रीमा 12 घन्टा समय ढिलो हुन्छ। त्यसकारण पृथ्वीको सतहको कुनै निश्चित स्थानबाट पृथ्वीको व्यासको सो ठाउँको विपरीत स्थानलाई के भनिन्छ? प्रतिलोम भनिन्छ। पृथ्वीको कुनै पनि सतहको कुनै निश्चित स्थानबाट पृथ्वीको व्यासको सो ठाउँको विपरीत स्थानलाई प्रतिलोम भनिन्छ। विश्वको सर्वोच्च स्थानमा रहेको ज्वालामुखी कुन हो? ओजो सडेल सलाधर, जुन एन्डिज पर्वतमाला इक्वेडरमा पर्दछ। पृथ्वीको भित्री भागमा तरल अवस्थामा रहेको तातो पदार्थलाई के भनिन्छ? म्याग्मा भनिन्छ। पृथ्वीको भित्री भागमा चाहिँ तरल अवस्थामा रहेको तातो पदार्थलाई म्याग्मा भनिन्छ। जन्जिर वा टेपबाट नाप्न नसकिने दूरीलाई कसरी मापन गर्न सकिन्छ? कोणमा व्यक्त गरेर, जस्तै अक्षांश र देशान्तरको दूरी, मध्याह्न सूर्यको उचाइ आदि चाहिँ केबाट नाप्न सकिन्छ त? कोणमा व्यक्त गरेर नाप्न सकिन्छ। जन्जिर वा टेपबाट नाप्दा मेट्रिक प्रणाली अनुसार सेन्टिमिटर, किलोमिटर आदि एकाइमा मापन गरिन्छ अथवा व्यक्त गरिन्छ भने ब्रिटिस प्रणाली अनुसार दूरीलाई कुन एकाइमा नापिन्छ त? इन्च, गज अथवा माइलमा नापिन्छ। प्रधान मध्याह्न रेखाको पूर्व वा पश्चिमको कुनै ठाउँको कोणिक दूरीलाई के भनिन्छ? देशान्तर भनिन्छ। प्रधान मध्याह्न रेखाको पूर्व वा पश्चिमको कुनै पनि ठाउँको कोणिक दूरीलाई देशान्तर भनिन्छ। पूर्वी र पश्चिमी गोलार्धलाई केले छुट्याउँछ? प्रधान मध्याह्न रेखाले पूर्वी र पश्चिमी गोलार्धलाई छुट्याउँछ। पृथ्वीको केन्द्रबाट उत्तर दक्षिण खिचिएको काल्पनिक रेखाको माथिल्लो छेउ अथवा भूमध्य रेखाको सबैभन्दा उत्तरको भागलाई चाहिँ के भनिन्छ त? उत्तरी ध्रुव भनिन्छ। पृथ्वीको केन्द्रबाट उत्तर दक्षिण खिचिएको काल्पनिक रेखाको माथिल्लो छेउ अथवा भूमध्य रेखाको सबैभन्दा उत्तरको भागलाई उत्तरी ध्रुव भनिन्छ र उत्तरी ध्रुवलाई आर्कटिक घेरा पनि भनिन्छ। आर्कटिक घेरा भनेर कुन ध्रुवलाई चिनिन्छ त अथवा कुन ध्रुवलाई भनिन्छ त? उत्तरी ध्रुवलाई। पृथ्वीको केन्द्रबाट उत्तर दक्षिण खिचिएको काल्पनिक रेखाको तल्लो छेउ अथवा भूमध्य रेखाको सबैभन्दा दक्षिणको भागलाई चाहिँ के भनिन्छ त? दक्षिणी ध्रुव भनिन्छ। त्यसै मुख्य नदीसँग मिल्ने ससाना नदीहरूलाई सहायक नदी भनिन्छ भने मुख्य नदीबाट छुट्टिएर गएको नदीलाई चाहिँ के भनिन्छ त? शाखा नदी भनिन्छ। मुख्य नदीसँग मिल्ने ससाना नदीहरूलाई सहायक नदी भनिन्छ भने मुख्य नदीबाट छुट्टिनेहरूलाई चाहिँ शाखा नदी भनिन्छ। यसरी मुख्य नदीबाट छुट्टिएर गएको नदीलाई शाखा नदी भनिन्छ। एउटै नदी दुईवटामा छुट्टिएको स्थानलाई चाहिँ के भनिन्छ त? दोमुखा भनिन्छ। सात पहाडको सहर भन्नाले कुन सहरलाई चिनिन्छ? रोमलाई। रोमलाई सात पहाडको सहर भनेर चिनिन्छ र त्यस्तै रोमलाई सदाबहार सहर भनेर पनि चिनिन्छ। सदाबहार सहर भन्नाले चाहिँ कुन सहरलाई चिनिन्छ त? रोमलाई। र सात पहाडको सहर भनेर पनि रोमलाई चिनिन्छ। त्यसै गरी अमर शहीदको सहर भन्नाले पनि कुन सहरलाई चिनिन्छ त? रोम सहरलाई नै चिनिन्छ। भूकम्प उत्पत्ति हुने बिन्दुलाई के भनिन्छ? हाइपोसेन्टर भनिन्छ। भूकम्पको जुन उत्पत्ति हुने बिन्दु छ त्यसलाई चाहिँ हाइपोसेन्टर भनिन्छ र भूकम्प आइपुग्ने पृथ्वीको सतहको केन्द्रलाई के भनिन्छ? इपिसेन्टर भनिन्छ। इपिसेन्टर चाहिँ आइपुग्ने पृथ्वीको सतहको केन्द्र र भूकम्प उत्पत्ति हुने बिन्दु चाहिँ हाइपोसेन्टर। भूकम्प विशेष गरी कस्तो ठाउँमा बढी जान्छ? पर्वत क्षेत्र वरपर जान्छ। भूकम्प विशेष गरेर पर्वतीय क्षेत्र वरपर जान्छ। अक्षांश रेखाहरू ध्रुवमा कस्तो रूपमा रहन्छन्? बिन्दुको रूपमा रहन्छन्। र विवाहका लागि ऋण प्रदान गर्ने देश चाहिँ कुन हो? साउदी अरब। साउदी अरबले विवाहका लागि ऋण प्रदान गर्ने गर्दछ। विश्वको सबैभन्दा सानो ग्रह कुन हो? बुध ग्रह हो। बुध ग्रह विश्वको सबैभन्दा सानो ग्रह हो भने विश्वको सबैभन्दा सानो रुख चाहिँ कुन हो त? टुन्ड्रा रुख, जुन ग्रिनल्यान्डमा पाइन्छ। ग्रिनल्यान्डमा पाइने टुन्ड्रा रुख चाहिँ विश्वको सबैभन्दा सानो रुख हो। विश्वको सबैभन्दा ठुलो कृत्रिम ताल कुन हो? भोल्टा ताल, जुन घानामा रहेको छ। घानाको भोल्टा ताल चाहिँ विश्वको सबैभन्दा ठुलो कृत्रिम ताल हो। विश्वको सबैभन्दा ठुलो पंक्षी चाहिँ कुन हो त? अस्ट्रिच, जसलाई नेपालीमा सतुरमुर्ग भनिन्छ। विश्वको सबैभन्दा ठुलो धर्मावलम्बी कुन हो? इसाई, क्रिस्चियन धर्म। क्रिस्चियन धर्म विश्वको सबैभन्दा ठुलो धर्म हो। विश्वको सबैभन्दा गहिरो चन्द्रमाको क्रेटर चाहिँ कुन हो त? न्युटन हो। न्युटन नामाकरण गरिएको छ विश्वको सबैभन्दा गहिरो चन्द्रमाको चाहिँ क्रेटर भनेको सबैभन्दा गहिरो चन्द्रमाको क्रेटर भनौँ न, जसलाई चाहिँ के भनिन्छ त? न्युटन भनिन्छ। विश्वको सबैभन्दा व्यस्त बन्दरगाह कुन हो? रोटरड्याम युरोपोर्ट, नेदरल्यान्डमा रहेको छ। नेदरल्यान्डको रोटरड्याम युरोपोर्ट चाहिँ विश्वको सबैभन्दा व्यस्त बन्दरगाह हो। विश्वको सबैभन्दा व्यस्त महासागर चाहिँ कुन हो त? आन्ध्र महासागर। विश्वको सबैभन्दा व्यस्त महासागर आन्ध्र महासागर हो भने विश्वको सबैभन्दा व्यस्त बन्दरगाह चाहिँ रोटरड्याम युरोपोर्ट, जुन नेदरल्यान्डमा रहेको छ। विश्वको सबैभन्दा पुरानो धर्म चाहिँ कुन हो त? हिन्दू धर्म। हिन्दू धर्म विश्वको सबैभन्दा पुरानो धर्म र विश्वको सबैभन्दा बढी धर्मावलम्बी भएको अथवा विश्वको सबैभन्दा ठुलो धर्म चाहिँ कुन हो त? क्रिस्चियन धर्म। विश्वको सबैभन्दा पुरानो भाषा चाहिँ कुन हो त? चिनिया भाषा। चिनिया भाषा विश्वकै सबैभन्दा पुरानो भाषा हो। विश्वको सबैभन्दा बढी कफी खपत गर्ने देश चाहिँ कुन हो? स्विजरल्यान्ड। स्विजरल्यान्ड विश्वको सबैभन्दा बढी कफी खपत गर्ने देश हो भने विश्वको सबैभन्दा बढी चिया खपत गर्ने देश चाहिँ कुन हो त? बेलायत। बेलायतले सबैभन्दा बढी चिया खपत गर्छ भने स्विजरल्यान्डले कफी खपत गर्ने गर्छ। दिनको 12 बजे सूर्य आकाशको ठिक माथि हुँदा निर्धारण गरिएको समयलाई के भनिन्छ? स्थानीय समय भनिन्छ। दिनको ठिक 12 बजे सूर्य आकाशको ठिक माथि हुँदाखेरि निर्धारण गरिएको समयलाई स्थानीय समय भनिन्छ। स्थानीय समयको निर्धारण चाहिँ कसरी गरिन्छ त? सो देशको मध्य भएर जाने कुनै देशान्तर रेखालाई आधार मानेर चाहिँ स्थानीय समयको निर्धारण गरिन्छ। ल्वाङको टापु भन्नाले केलाई चिनिन्छ त? जन्जिवारलाई चिनिन्छ। जन्जिवारलाई ल्वाङको टापु भनेर चिनिन्छ। त्यसै गरी योगीको राज्य भन्नाले कुन देशलाई चिनिन्छ त? कोरिया। कोरियालाई योगीको राज्य, शान्त प्रातकालको देश भनेर पनि कोरियालाई चिनिन्छ। त्यस्तै सर्प नपाइने देश चाहिँ कुन हो त? आइसल्यान्ड। आइसल्यान्डमा सर्प पाइँदैन। विश्वको सबैभन्दा बढी चट्याङ जाने ठाउँ चाहिँ कुन हो? इन्डोनेसियाको जावा। इन्डोनेसियाको जावा विश्वको सबैभन्दा बढी चट्याङ पर्ने ठाउँ हो। विश्वको सबैभन्दा बढी सैनिक विद्रोह हुने देश चाहिँ कुन हो त? बोलिभिया। बोलिभियामा विश्वको सबैभन्दा बढी चाहिँ सैनिकहरू हुन्छ। विश्वको सबैभन्दा बढी बाँच्ने किरा चाहिँ कुन हो त? Queen termites. Queen termites चाहिँ विश्वको सबैभन्दा बढी बाँच्ने किरा हो। विश्वको सबैभन्दा लामो समुद्री किनारा भएको देश कुन हो? क्यानाडा हो। क्यानाडा विश्वकै सबैभन्दा लामो समुद्री किनारा भएको देश हो। त्यस्तै विश्वको सबैभन्दा बढी अथवा सबैभन्दा लामो समुद्री किनारा भएको महादेश चाहिँ कुन हो त? उत्तर अमेरिका। सबैभन्दा बढी समुद्री किनारा भएको महादेश उत्तर अमेरिका हो भने सबैभन्दा बढी समुद्री किनारा भएको देश चाहिँ कुन हो त? क्यानाडा हो। त्यस्तै पश्चिमी गोलार्धको महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ? उत्तर अमेरिकालाई। उत्तर अमेरिका महादेशलाई चाहिँ किन पश्चिमी गोलार्धको महादेश भनियो त? एसिया, युरोप र अफ्रिकाबाट पश्चिममा पर्ने भएको हुनाले चाहिँ उत्तर अमेरिका महादेशलाई चाहिँ पश्चिमी गोलार्धको महादेश भनेर चिनिन्छ। विश्वको सबैभन्दा बढी भूकम्प जाने देश कुन हो? जापान हो। विश्वमा सबैभन्दा बढी भूकम्प जाने देश जापान र विश्वको सबैभन्दा बढी प्रदूषित सहर चाहिँ कुन हो त? मेक्सिको खाडी। मेक्सिको खाडी विश्वकै सबैभन्दा प्रदूषित सहर हो। कुन ठाउँको समयलाई आधार मानी अन्तर्राष्ट्रिय प्रमाणिक समयको निर्धारण गरिएको छ? बेलायतको ग्रिनविचलाई आधार मानेर अन्तर्राष्ट्रिय प्रमाणिक समयको निर्धारण गरिएको छ। बेलायतको ग्रिनविच चाहिँ 0 डिग्री देशान्तर रेखा हो। नेपालको प्रमाणिक समय कति डिग्री देशान्तर रेखालाई आधार मानेर निर्धारण गरिएको छ त? 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखालाई आधार मानेर। विश्वको अन्तर्राष्ट्रिय प्रमाणिक समयको निर्धारण 0 डिग्री देशान्तर रेखालाई आधार मानेर निर्धारण गरिएको छ भने नेपालको प्रमाणिक समय चाहिँ कति डिग्री देशान्तर रेखालाई आधार मानेर निर्धारण गरिएको छ त? 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानेर निर्धारण गरिएको छ। र नेपालको प्रमाणिक समय कुन स्थानलाई चाहिँ आधार मानेर निर्धारण गरिएको छ त? गौरीशङ्कर हिमाललाई आधार मानेर निर्धारण गरिएको छ। अन्तर्राष्ट्रिय प्रमाणिक समयको निर्धारण बेलायतको ग्रिनविचलाई आधार मानेर, नेपालको प्रमाणिक समय गौरीशङ्कर हिमाललाई आधार मानेर निर्धारण गरिएको छ। अन्तर्राष्ट्रिय प्रमाणिक समय 0 डिग्री देशान्तर रेखामा पर्छ भने नेपालको चाहिँ प्रमाणिक समय कति डिग्री देशान्तरमा रहेको छ त? 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा रहेको छ। विश्वको सबैभन्दा पुरानो दैनिक पत्रिका कुन हो? The morning post, जुन लन्डनबाट प्रकाशित हो र यो 1772मा चाहिँ सन् 1772मा प्रकाशित भएको पत्रिका हो। विश्वको सबैभन्दा पुरानो दैनिक पत्रिका the morning post. नेपालको पहिलो दैनिक पत्रिका चाहिँ आवाज हो भने नेपालको पहिलो साप्ताहिक पत्रिका गोरखापत्र हो। त्यस्तै विश्वको सबैभन्दा पुरानो रेडियो स्टेसन कुन हो त? बीबीसी। बेलायतको बीबीसी विश्वको सबैभन्दा पुरानो रेडियो स्टेसन हो। त्यस्तै छिटो दौडने जनावर कुन हो? चितुवा। सबैभन्दा छिटो दौडने जनावर चितुवा हो भने विश्वको सबैभन्दा छिटो उड्ने किरा चाहिँ कुन हो त? माउरी हो। सबैभन्दा छिटो उड्ने किरा माउरी, सबैभन्दा छिटो दौडने जनावर चितुवा। विश्वको सबैभन्दा गहिरो ताल कुन हो? बैकाल ताल हो, जुन 1940 मिटर गहिरो रहेको छ र बैकाल ताल रुसमा पर्दछ। विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल कति गहिरो छ त? 1940 मिटर गहिरो छ र यो रुसमा पर्दछ। विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो? अरुण उपत्यका। अरुण उपत्यका सङ्खुवासभा जिल्लामा रहेको अरुण उपत्यका विश्वको सबैभन्दा गहिरो उपत्यका हो। यो सङ्खुवासभा जिल्लामा रहेको छ। विश्वको सबैभन्दा ठुलो महादेश कुन हो? एसिया महादेश। एसिया महादेश विश्वको सबैभन्दा ठुलो महादेश हो र विश्वको सबैभन्दा ठुलो महासागर चाहिँ कुन हो त? प्रशान्त महासागर हो। विश्वको सबैभन्दा ठुलो महादेश एसिया महादेश र विश्वको सबैभन्दा ठुलो महासागर प्रशान्त महासागर। त्यसैगरी विश्वको सबैभन्दा सानो सिक्का चाहिँ कुन हो त? जावा।
जावा चाहिँ जुन जयप्रकाश मल्लले प्रचलनमा ल्याएका थिए, विश्वको सबैभन्दा सानो सिक्का जावा, जयप्रकाश मल्ल चाहिँ कान्तिपुरका अन्तिम मल्ल राजा हुन्। त्यस्तै जयप्रकाश मल्ललाई गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउने पहिलो नेपाली राजाका रूपमा पनि चिनिन्छ। विश्वको सबैभन्दा सानो सिक्का जावा निष्कासन गरेर उनले रेकर्ड राखेका थिए। विश्वको सबैभन्दा सानो बिरालो चाहिँ कुन हो त? सिङ्गापुरको डेड्रेन क्याट। सिङ्गापुरको डेड्रेन क्याट चाहिँ विश्वकै सबैभन्दा सानो बिरालो। पृथ्वीको सबैभन्दा लामो दिन कुन हो? जुन 21। जुन 21 पृथ्वीको सबैभन्दा लामो दिन हो भने पृथ्वीको सबैभन्दा छोटो दिन चाहिँ कुन हो त? डिसेम्बर 22। डिसेम्बर 22 पृथ्वीको सबैभन्दा छोटो दिन र जुन 21 पृथ्वीको सबैभन्दा लामो दिन हो। राष्ट्रिय गान नभएको देश कुन हो? स्विजरल्यान्ड। स्विजरल्यान्डको राष्ट्रिय गान छैन। कुनै पनि युद्धमा भाग नलिएको देश पनि स्विजरल्यान्ड हो। राष्ट्रिय गान नभएको देश र कुनै पनि युद्धमा भाग नलिएको देश स्विजरल्यान्ड हो। सबैभन्दा कठोर कानुन भएको देश कुन हो त? साउदी अरब। साउदी अरब विश्वको सबैभन्दा कठिन कानुन भएको देश हो। पृथ्वीलाई दुई बराबर भागमा विभाजन गर्ने गरी पृथ्वीको मध्य भागमा पूर्व पश्चिम दिशामा खिचिएको काल्पनिक रेखालाई के भनिन्छ त? भूमध्य रेखा भनिन्छ। पृथ्वीलाई चाहिँ दुई बराबर भागमा विभाजन गर्ने गरेर चाहिँ पृथ्वीको बीच भागमा चाहिँ मध्य भागमा चाहिँ पूर्व पश्चिम रूपमा पूर्व पश्चिम दिशामा चाहिँ खिचिएको काल्पनिक रेखा नै के हो त? भूमध्य रेखा हो। भूमध्य रेखाबाट जति जति उत्तर वा दक्षिणतिर गइन्छ अक्षांश रेखाको आकार पनि के हुन्छ? उति उति सानो हुँदै जान्छ। पृथ्वीको धरातल तलमाथि वा दायाँ बायाँ हल्लिनु वा थर्किनुलाई चाहिँ के भनिन्छ त? भूकम्प भनिन्छ। भूकम्पले उत्पन्न हुने कम्पन कति किसिमका हुन्छन्? दुई, एउटा ठाडो र अर्को क्षितिज कम्पन गरेर भूकम्पले उत्पन्न गर्ने कम्पनहरू दुई किसिमका हुन्छन्। पृथ्वीको धरातल तलमाथि भएर जाने भूकम्पलाई के भनिन्छ? ठाडो भूकम्प, भर्टिकल अर्थक्वेक भनिन्छ। भने पृथ्वीको धरातल दायाँ बायाँ भएर जाने भूकम्पलाई चाहिँ के भनिन्छ त? क्षितिज भूकम्प यानि कि होरिजेन्टल अर्थक्वेक भनिन्छ। संसारको छानो भन्नाले कुन ठाउँलाई चिनिन्छ? तिब्बतको पामिर पठार। तिब्बतको पामिर पठारलाई चाहिँ संसारको छानो नामले चिनिन्छ। चीनको शोक भन्नाले कुन नदीलाई चिनिन्छ? ह्वाङ्गो नदी। ह्वाङ्गो नदीलाई चिनिन्छ जुन चीनमा रहेको छ। चीनको शोक भन्नाले ह्वाङ्गो नदीलाई चिनिन्छ भने बङ्गालको दुःख भन्नाले कुन नदीलाई चिनिन्छ त? दामोदर नदीलाई चिनिन्छ। त्यसगरी बिहारको दुःख भन्नाले चाहिँ कोशी नदीलाई चिनिन्छ। अग्लो धरातलबाट होचो धरातलमा बग्ने पानीको नियमित प्रवाहलाई के भनिन्छ? नदी भनिन्छ। अग्लो स्थानबाट होचो स्थानमा बग्ने पानीको नियमित प्रवाह नै के हो त? नदी हो। नदीको उत्पत्ति हुने स्थानलाई के भनिन्छ? नदीको स्रोत अथवा नदीको मूल अथवा नदीको मुहान भनिन्छ। नदीको उत्पत्ति हुने स्थानलाई नदीको स्रोत, मूल अथवा मुहान भनिन्छ। भने नदीको अन्त्य हुने बिन्दुलाई चाहिँ के भनिन्छ त? नदीको मुख भनिन्छ। दुई नदी मिल्ने ठाउँलाई दोभान भनिन्छ भने तीनवटा नदी मिल्ने स्थान अथवा ठाउँलाई चाहिँ के भनिन्छ त? त्रिवेणी भनिन्छ। त्यसैगरी कुन ध्रुवमा सबैभन्दा पहिले मानिस पुगेको थियो त? उत्तरी ध्रुवमा। उत्तरी ध्रुवमा सबैभन्दा पहिले रबर्ट पेरी पुगेका थिए, जुन सन् 1909मा चाहिँ 9 नोभेम्बरमा चाहिँ उनी पुगेका थिए। उत्तरी ध्रुवमा सबैभन्दा पहिला पुग्ने व्यक्ति रबर्ट पेरी। त्यस्तै दक्षिणी ध्रुवमा सबैभन्दा पहिले पुग्ने नेपाली चाहिँ को हुन् त? रविन्द्र श्रेष्ठ। रविन्द्र श्रेष्ठ दक्षिणी ध्रुव पुग्ने पहिलो नेपाली हुन्। प्रधान मध्याह्न रेखालाई के पनि भनिन्छ? 0 डिग्री देशान्तर रेखा। प्रधान मध्याह्न रेखालाई 0 डिग्री देशान्तर रेखा पनि भनिन्छ। प्रधान मध्याह्न रेखा र 0 डिग्री देशान्तर रेखा भन्नु एउटै हो। प्रधान मध्याह्न रेखादेखि पूर्वतर्फ 180 डिग्रीसम्मको देशान्तर रेखालाई के भनिन्छ? पूर्वी देशान्तर भनिन्छ। प्रधान मध्याह्न रेखादेखि पूर्वतर्फका 180 डिग्रीसम्मको देशान्तर रेखालाई पूर्वी देशान्तर र प्रधान मध्याह्न रेखादेखि पश्चिमतर्फ 180 डिग्रीसम्मको देशान्तर रेखालाई चाहिँ के भनिन्छ त? पश्चिमी देशान्तर भनिन्छ। दुई बेग्ला बेग्लै सतहमा रहेको वस्तु वा वस्तुको फासलालाई के भनिन्छ? लम्बवत दूरी भनिन्छ। दुई बेग्ला बेग्लै सतहमा रहेको वस्तु र वस्तुको फासलालाई लम्बवत दूरी भनिन्छ। कुनै वस्तुको उचाइ वा गहिराई लम्बवत दूरीमा नापिन्छ, जस्तै हिमालको उचाइ, समुद्र तालको उचाइ आदि। एउटै सतहमा रहेका स्थान वा वस्तु बीचको फासलालाई के भनिन्छ? क्षितिज दूरी भनिन्छ। पृथ्वीको भित्री भागमा उच्च तापले पग्लेर रहेका चट्टान, ग्यास आदि पदार्थ पृथ्वीको सतहमा निस्किने प्रक्रियालाई के भनिन्छ? ज्वालामुखी भनिन्छ। पृथ्वीको भित्री भागमा चाहिँ पृथ्वीको गर्भमा उच्च तापले पग्लेर रहेका चाहिँ चट्टान, ग्यास आदि पदार्थहरू चाहिँ पृथ्वीको सतहमा चाहिँ निस्कने प्रक्रियालाई ज्वालामुखी भनिन्छ। विश्वमा सबैभन्दा धेरै ज्वालामुखी भएको देश चाहिँ कुन हो त? इन्डोनेसिया। इन्डोनेसिया विश्वको सबैभन्दा धेरै ज्वालामुखी भएको देश र विश्वको सबैभन्दा धेरै भूकम्प जाने देश चाहिँ कुन हो त? जापान हो। 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ? भूमध्य रेखा भनिन्छ। भूमध्य रेखा 0 डिग्री अक्षांश रेखा। त्यसैगरी विश्व मानचित्रमा सबैभन्दा बढी उचाइमा विविधता भएको अक्षांशीय क्षेत्र कुन हो? 20 डिग्री उत्तरी अक्षांशदेखि 50 डिग्री उत्तरी अक्षांशसम्म।
विश्व मानचित्रमा सबैभन्दा बढी उचाइमा विविधता भएको अक्षांशीय क्षेत्र 20 डिग्री उत्तरी अक्षांशदेखि 50 डिग्री उत्तरी अक्षांश हो। 180 डिग्री देशान्तर रेखालाई के भनिन्छ? अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। अन्तर्राष्ट्रिय तिथि रेखा चाहिँ कति डिग्री देशान्तरमा पर्छ त? 180 डिग्री। 180 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। यो रेखाबाट तिथि मिति निर्धारण हुने भएकाले यसलाई चाहिँ अन्तर्राष्ट्रिय तिथि रेखा भनिएको हो। अर्थात् यो रेखा पार गर्ने बित्तिकै चाहिँ समय र मिति फरक पर्ने भएकाले चाहिँ यसलाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। अन्तर्राष्ट्रिय तिथि रेखा कति डिग्रीको हुन्छ त? 180 डिग्रीको हुन्छ। भूमध्य रेखाको उत्तर वा दक्षिणको कुनै ठाउँको कोणिक दूरीलाई के भनिन्छ? अक्षांश भनिन्छ। भूमध्य रेखाको उत्तर वा दक्षिणको कुनै पनि ठाउँको कोणिक दूरीलाई अक्षांश भनिन्छ। भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएको काल्पनिक रेखाहरूलाई चाहिँ के भनिन्छ त? अक्षांश रेखा भनिन्छ। भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएका काल्पनिक रेखाहरू अक्षांश रेखाहरू हुन्। कालो रङको सागर चाहिँ कुन हो? कृष्ण सागर। कृष्ण सागर कालो रङको छ। भूमध्य सागर र कृष्ण सागरसँग सिमाना जोडिएको एकमात्र देश चाहिँ कुन हो त? टर्की हो। भूमध्य रेखा र कृष्ण सागरसँग सिमाना जोडिएको एकमात्र देश टर्की र कालो सागर अथवा कालो रङको सागर चाहिँ कुन हो त? कृष्ण सागर हो। विश्वको सबैभन्दा गहिरो सागर कुन हो? क्यारिबियन सागर। विश्वको सबैभन्दा गहिरो ताल चाहिँ बैकाल ताल। विश्वको सबैभन्दा गहिरो सागर चाहिँ क्यारिबियन सागर। विश्वको सबैभन्दा गहिरो महासागर चाहिँ प्रशान्त महासागर। पृथ्वीको दोस्रो ठुलो र तेर्सो गहिरो महासागर चाहिँ कुन हो त? आन्ध्र महासागर। दोस्रो ठुलो र गहिराइमा चाहिँ तेर्सो गहिरो महासागर कुन हो त? आन्ध्र महासागर। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर चाहिँ कुन हो त? आन्ध्र महासागर। आन्ध्र महासागर चाहिँ उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको छ। त्यसै गरी कुमेरु महासागर कुन आकारको छ? वृत्ताकारको छ। कुमेरु महासागर वृत्ताकारको छ। दक्षिणी ध्रुवीय महासागर भन्नाले कुन महासागरलाई चिनिन्छ? कुमेरुलाई। वृत्ताकारको कुमेरु महासागरलाई चाहिँ के भनिन्छ त? दक्षिण ध्रुवीय महासागर भनेर चिनिन्छ। दक्षिण ध्रुवको वरिपरि फैलिएकाले चाहिँ दक्षिण ध्रुवीय महासागर भनेर कुमेरु महासागरलाई चिनिन्छ। र उत्तर ध्रुवीय महासागर भन्नाले कुन महासागरलाई चिनिन्छ? सुमेरु महासागरलाई चिनिन्छ। उत्तर ध्रुवीय महासागर भन्नाले सुमेरु र दक्षिण ध्रुवीय महासागर भन्नाले कुमेरु महासागरलाई चिनिन्छ। प्रशान्त महासागरले पृथ्वीको कुल क्षेत्रफलको कति भाग ओगटेको छ? 1/3। पृथ्वीको कुल क्षेत्रफलको 1/3 भूभाग चाहिँ कसले ओगटेको छ त? प्रशान्त महासागरले। र प्रशान्त महासागर सुमेरु महासागरभन्दा कति गुणा ठुलो छ त? करिब 11.5 गुणा ठुलो रहेको छ। पृथ्वीको सतहलाई पानीले ढाकेको विशाल भागलाई के भनिन्छ? महासागर भनिन्छ। पृथ्वीको सतहलाई पानीले ढाकेको विशाल भागलाई महासागर भनिन्छ। र जल गोलार्ध भन्नाले पृथ्वीको कुन गोलार्धलाई चिनिन्छ? दक्षिणी गोलार्धलाई पृथ्वीको जल गोलार्धका नामले पनि चिनिन्छ। पानीको मात्रा चाहिँ अत्याधिक भएकाले अथवा पानीको मात्रा चाहिँ बढी भएको हुनाले चाहिँ दक्षिणी गोलार्धलाई चाहिँ जल गोलार्धका उपनामले चिनिन्छ। विश्वको तेर्सो ठुलो महासागर कुन हो र यसको क्षेत्रफल कति रहेको छ? हिन्द महासागर। हिन्द महासागर तेर्सो ठुलो महासागर हो र यसको क्षेत्रफल 7 करोड 35 लाख वर्ग किलोमिटर रहेको छ। हिन्द महासागरले पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ त? 20.5% भाग ओगटेको छ। विश्वको पाँचौं ठुलो महादेश कुन हो? अन्टार्क्टिका हो। र अन्टार्क्टिका महादेशको क्षेत्रफल चाहिँ कति रहेको छ त? 1 करोड 30 लाख वर्ग किलोमिटर रहेको छ। विश्वको पाँचौं ठुलो महादेश अन्टार्क्टिकाको क्षेत्रफल 1 करोड 30 लाख वर्ग किलोमिटर रहेको छ। फ्रोजन कन्टिनेन्ट यानि कि जमेको महासागर भन्नाले कुन महासागरलाई चिनिन्छ? अन्टार्क्टिकालाई चिनिन्छ। फ्रोजन कन्टिनेन्ट अथवा जमेको महासागर अन्टार्क्टिका महासागर हो। अफ्रिका महादेशले कुल स्थल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? 20.2% भूभाग ओगटेको छ। अफ्रिका महादेशले पृथ्वीको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ त? 20.2% भूभाग ओगटेको छ। अफ्रिका महादेशबारे जानकारी गराउने पहिलो व्यक्ति चाहिँ को हुन् त? डेभिड लिभिङस्टोन। सन् 1856मा चाहिँ डेभिड लिभिङस्टोनले चाहिँ अफ्रिका महादेशबारे जानकारी गराएका थिए। मान्छेको सङ्ख्याभन्दा भेडाको सङ्ख्या बढी भएको महादेश कुन हो? अस्ट्रेलिया। अस्ट्रेलिया महादेशमा चाहिँ मानिसभन्दा चाहिँ भेडाको सङ्ख्या बढी रहेको छ। यहाँ मान्छेको सङ्ख्याभन्दा भेडाको सङ्ख्या 14 गुणा बढी रहेको छ। विश्वको सबैभन्दा बढी उन निर्यात गर्ने देश चाहिँ कुन हो त? अस्ट्रेलिया हो। एसिया महादेशले विश्वको कुल स्थल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ त? 29.92% भूभाग ओगटेको छ। एसिया महादेशले विश्वको कुल स्थल भूभागको 29.92% भूभाग ओगटेको छ। एसिया महादेशको पूर्वमा प्रशान्त महासागर रहेको छ भने पश्चिममा कुन महादेश रहेको छ त? युरोप। एसिया महादेशको पूर्वमा प्रशान्त महासागर र पश्चिममा चाहिँ युरोप रहेका छन्।
त्यसैगरी विश्वको सबैभन्दा ठुलो नुनताल सालर डे युनी कुन महादेशमा पर्छ? दक्षिण अमेरिकामा पर्छ। विश्वको सबैभन्दा ठुलो नुनताल कुन हो त? सालर डे युनी। यो चाहिँ कहाँ रहेको छ त? दक्षिण अमेरिकामा रहेको छ। विश्वकै सबैभन्दा लामो एन्डिज पर्वतमाला कुन महादेशमा पर्छ? दक्षिण अमेरिकामा पर्दछ। विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? एन्डिज पर्वतमाला। र एन्डिज पर्वतमाला कुन महादेशमा पर्दछ त? दक्षिण अमेरिका महादेशमा पर्दछ। यसको लम्बाइ 15,000 माइल रहेको छ। एन्डिज पर्वतमाला कहाँदेखि कहाँसम्म फैलिएको छ? कोलम्बियादेखि चिलीसम्म। भाषाको चिडियाखाना भनेर कुन देशलाई चिनिन्छ? भारतलाई चिनिन्छ। र हिन्द महासागरको मोती भनेर चाहिँ चिनिने देश चाहिँ को हो त? श्रीलङ्का हो। श्रीलङ्कालाई हिन्द महासागरको मोती भनेर चिनिन्छ। पर्सिया कुन देशको पुरानो नाम? इरान। हालको इरानलाई पर्सिया भनेर चिनिन्थ्यो। योभन्दा पहिला इरानको पुरानो नाम चाहिँ पर्सिया। त्यस्तै एसिया महादेशमा सबैभन्दा बढी चिया उत्पादन गर्ने देश चाहिँ कुन हो त? भारत हो। एसिया महादेशमा नै सबैभन्दा बढी चिया उत्पादन भारतमा हुने गर्छ। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश चाहिँ चीन हो भने दोस्रो बढी जनसङ्ख्या भएको देश चाहिँ कुन हो त? भारत हो। विश्वमा नै सबैभन्दा बढी जनसङ्ख्या भएको चीन र दोस्रो बढी जनसङ्ख्या भएको भारत हो। तालै तालको देश भन्नाले कुन देशलाई चिनिन्छ? फिनल्यान्ड। फिनल्यान्डलाई चाहिँ तालै तालको देश भनेर चिनिन्छ। त्यसै गरी युरोपको खेल मैदान भन्नाले कुन देशलाई चिनिन्छ? स्विजरल्यान्डलाई। स्विजरल्यान्डलाई युरोपको खेल मैदान भनेर चिनिन्छ। एसियाको बिरामी भन्नाले फिलिपिन्सलाई चिनिन्छ भने युरोपको बिरामी भनेर चाहिँ कुन देशलाई चिनिन्छ त? टर्कीलाई। टर्कीलाई युरोपको बिरामी, एसियाको बिरामी फिलिपिन्स। त्यसै गरी युरोपको प्रवेशद्वार भन्नाले रोटरड्यामलाई युरोपको प्रवेशद्वार भनेर चिनिन्छ। र पुर्खाहरूको देश भन्नाले नेदरल्यान्डलाई चिनिन्छ र केकको देश भन्नाले स्कटल्यान्डलाई चिनिन्छ। प्रशान्त महासागरको सरदर गहिराई अर्थात् औसत गहिराई चाहिँ कति रहेको छ त? 4300 मिटर, 4300 मिटर रहेको छ। अफ्रिका महादेशको सबैभन्दा ठुलो देश चाहिँ कुन हो त? अल्जेरिया। अल्जेरिया अफ्रिका महादेशको सबैभन्दा ठुलो देश हो। यसअघि चाहिँ सुडान थियो, तपाईँले कतै कतै सुडान पनि भेट्न सक्नुहुनेछ। योभन्दा अघि चाहिँ सुडान थियो, तर सुडान विभाजित भएपछि अफ्रिका महादेशको सबैभन्दा ठुलो देश चाहिँ कुन बनेको छ त? अल्जेरिया भएको छ। अफ्रिका महादेशको सबैभन्दा सानो देश चाहिँ कुन हो त? सेसेल्स। सेसेल्स चाहिँ अफ्रिका महादेशको सबैभन्दा सानो देश हो। अफ्रिका महादेशको सर्वोच्च शिखर कुन हो र कहाँ रहेको छ त? किलिमन्जारो अफ्रिका महादेशको सर्वोच्च शिखर हो र यो तान्जानियामा रहेको छ। र किलिमन्जारोको उचाइ चाहिँ कति रहेको छ त? 5895 मिटर रहेको छ। त्यसै अफ्रिका महादेशको सबैभन्दा होचो भूभाग चाहिँ कुन हो त? लेक असाल, जिबुटी। अफ्रिका महादेशको सर्वोच्च स्थान किलिमन्जारो हो भने अफ्रिका महादेशको सबैभन्दा होचो भूभाग चाहिँ कुन हो त? लेक असाल हो। लेक असाल समुद्र सतहबाट कति गहिरो छ त? 156 मिटर गहिरो रहेको छ। विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? अफ्रिकाको सहारा मरुभूमि। अफ्रिकाको सहारा मरुभूमि विश्वको सबैभन्दा ठुलो मरुभूमि हो र यसको क्षेत्रफल चाहिँ कति रहेको छ त? 68 लाख वर्ग किलोमिटर रहेको छ। विश्वकै सबैभन्दा तातो र ठुलो मरुभूमि सहारा मरुभूमि कति देशमा फैलिएको छ त? 9वटा देशहरूमा फैलिएको छ। अन्टार्क्टिका महादेशको सर्वोच्च भूभाग चाहिँ कुन हो त? भिन्सन म्यासिक। अन्टार्क्टिका महादेशको सबैभन्दा होचो स्थान चाहिँ कुन हो त? Bentley sub glacier trench. Bentley sub glacier trench चाहिँ समुद्री सतहबाट 254 मिटर होचो रहेको छ। अन्टार्क्टिका महादेशको सबैभन्दा उच्च पर्वतमाला चाहिँ कुन हो त? एल्सवर्थ पर्वत। एल्सवर्थ पर्वत चाहिँ अन्टार्क्टिका महादेशको सबैभन्दा उच्च पर्वतमाला हो। त्यस्तै सुन्दर पंक्षी किवीको लागि प्रसिद्ध महादेश चाहिँ कुन हो त? अन्टार्क्टिका। अन्टार्क्टिका सुन्दर पंक्षी किवीको लागि प्रसिद्ध रहेको छ। हिउँदमा दोब्बर क्षेत्रफल हुने महादेश कुन हो? अन्टार्क्टिका। मानव बसोबास नभएको एकमात्र महादेश कुन हो? अन्टार्क्टिका। अन्टार्क्टिकामा मानव बसोबास छैन। हिन्द महासागरको तारा भन्नाले कुन ठाउँलाई चिनिन्छ? मौरिससलाई। मौरिससलाई हिन्द महासागरको तारा भनेर चिनिन्छ। हजारौँ हात्तीहरूको देश कुन हो? लाओस। लाओस हजारौँ हात्तीहरूको देश हो। र सेतो हात्तीको देश भन्नाले कुन देशलाई चिनिन्छ? थाइल्यान्ड। थाइल्यान्डलाई सेतो हात्तीको देश भनेर चिनिन्छ भने हजारौँ हात्तीहरूको देश चाहिँ कुन हो त? लाओस हो। अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो मरुभूमि चाहिँ कुन हो त? Great Victoria. विश्वको सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि र अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो मरुभूमि चाहिँ कुन हो त? Great Victoria. कुनै पनि सक्रिय ज्वालामुखी नभएको एकमात्र महादेश कुन हो त? अस्ट्रेलिया। अस्ट्रेलियामा कुनै पनि सक्रिय ज्वालामुखी छैन। करिब करिब आधा भूभाग मरुभूमि भएको एकमात्र महादेश चाहिँ कुन हो त? अस्ट्रेलिया। अस्ट्रेलिया महादेशको चाहिँ करिब करिब आधा भूभाग चाहिँ मरुभूमिले ढाकेको छ। अस्ट्रेलिया महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला चाहिँ कुन हो त? Great Dividing Range. Great Dividing Range चाहिँ अस्ट्रेलिया महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला हो। सूर्योदयको देश भन्नाले कुन देशलाई चिनिन्छ? जापानलाई चिनिन्छ। जापानलाई सूर्योदयको देश भनेर चिनिन्छ र सिटी अफ गोल्डन गेट भन्नाले सान फ्रान्सिस्कोलाई चिनिन्छ। संयुक्त राज्य अमेरिकाको प्रसिद्ध सहर न्युयोर्क कुन नदीको किनारामा रहेको छ त? हडसन नदीको किनारामा रहेको छ। संयुक्त राज्य अमेरिकाको प्रसिद्ध सहर न्युयोर्क हडसन नदीको किनारामा रहेको छ। विश्वको सबैभन्दा ठुलो गुम्बज एस्ट्रोडम चाहिँ कुन महादेशमा पर्दछ त? उत्तर अमेरिका महादेशमा। विश्वको सबैभन्दा ठुलो गुम्बज कुन हो त? एस्ट्रोडम हो। र कुन महादेशमा रहेको छ त? उत्तर अमेरिका महादेशमा रहेको छ। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको सहर चाहिँ कुन हो त? जापानको टोकियो। जापानको टोकियो विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको सहर हो। एसिया र युरोपलाई कुन पर्वतले जोडेको छ? अर्थात् युरोप र एसियाको सीमामा रहेको पर्वत चाहिँ कुन हो त? युराल पर्वत। एसिया र युरोपलाई चाहिँ युराल पर्वतले जोडेको छ। दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र चाहिँ कुन हो त? ब्राजिल। दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र ब्राजिल हो भने दक्षिण अमेरिका महादेशको सबैभन्दा सानो राष्ट्र चाहिँ कुन हो त? Trinidad and Tobago. Trinidad and Tobago दक्षिण अमेरिका महादेशको सबैभन्दा सानो राष्ट्र हो। दक्षिण अमेरिका महादेशको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? पेम्पास भनिन्छ। दक्षिण अमेरिका महादेशको घाँसे मैदानलाई पेम्पास भनिन्छ र यो कहाँ रहेको छ त? अर्जेन्टिनामा फैलिएको छ। सुन्दर भवनहरूको नगर चाहिँ कुन हो त? Washington DC. Washington डिसीलाई चाहिँ सुन्दर भवनहरूको नगर भनेर चिनिन्छ। सधैँ वसन्त ऋतु हुने सहर भन्नाले कुन सहरलाई चिनिन्छ? क्युटोलाई चिनिन्छ। क्युटो इक्वेडर जुन दक्षिण अमेरिकामा रहेको छ, सधैँ वसन्त ऋतु हुने सहर क्युटो। त्यस्तै वाइन्डी सिटी भन्नाले कुन सहरलाई चिनिन्छ? सिकागोलाई। अमेरिकाको सिकागोलाई चाहिँ वाइन्डी सिटी भनेर चिनिन्छ। प्रायद्वीपको महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ? युरोपलाई। प्रायद्वीपको महादेश भन्नाले युरोपलाई चिनिन्छ। र प्रायद्वीप भनेको चाहिँ के हो त? तीनतिरबाट पानीले र एकतिरबाट मात्र जमिनले घेरिएको भूभागलाई प्रायद्वीप भनिन्छ। मरुभूमि नभएको महादेश कुन हो? युरोप। युरोप महादेशमा मरुभूमि छैन। युरोप महादेशलाई किन प्रायद्वीपको पनि प्रायद्वीप भनिन्छ? युरोप महादेश आफैमा एक प्रायद्वीप भएको र यहाँ थुप्रै प्रायद्वीपहरू भएकाले युरोप महादेशलाई चाहिँ प्रायद्वीपको पनि प्रायद्वीप भनेर चिनिन्छ। युरोप महादेशको सबैभन्दा पुरानो देश कुनलाई मानिन्छ? सन मारियो। सन मारियोलाई चाहिँ युरोप महादेशको सबैभन्दा पुरानो देश मानिन्छ। र रोटीको बास्केट भनेर चिनिने युरोपेली मुलुक चाहिँ कुन हो त? युक्रेन। युक्रेनलाई चाहिँ रोटीको बास्केट भनेर चिनिन्छ। विश्वको सबैभन्दा सुन्दर देश कुन हो? स्विजरल्यान्ड। स्विजरल्यान्ड चाहिँ विश्वको सबैभन्दा सुन्दर देश हो। आन्ध्र महासागर एटलान्टिक ओसियन चाहिँ नामाकरण चाहिँ कसले गरेका थिए त? प्राचीन ग्रिकवासीहरूले। उनीहरूले एटलस पर्वतलाई पृथ्वीको अन्तिम बिन्दु मानी पृथ्वीको अन्तिम बिन्दु एटलस पर्वतसम्म फैलिएकाले चाहिँ प्राचीन ग्रिकवासीहरूले उनीहरूले चाहिँ आन्ध्र महासागरलाई चाहिँ एटलान्टिक ओसियन नामाकरण गरेका थिए। आन्ध्र महासागरको सबैभन्दा ठुलो टापु चाहिँ कुन हो त? ग्रिनल्यान्ड। ग्रिनल्यान्ड आन्ध्र महासागरको सबैभन्दा ठुलो टापु हो। कुमेरू महासागरको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो त? Sandwich trench. समुद्रको चारैतिरको गहिराईलाई के भनिन्छ? महाद्वीपीय मानतट भनिन्छ र यसको गहिराई चाहिँ 100 फेदम हुन्छ। हिन्द महासागरको औसत गहिराई कति रहेको छ? 3900 यानि कि 3900 मिटर औसत गहिराई रहेको छ हिन्द महासागरको। ओसियन अफ मनसुन भन्नाले कुन महासागरलाई चिनिन्छ? हिन्द महासागरलाई चिनिन्छ। हिन्द महासागरलाई ओसियन अफ मनसुन भनेर चिनिन्छ र यस महासागरबाट चाहिँ मनसुनी वायु बहने हुनाले ओसियन अफ मनसुन भनिन्छ। हिन्द महासागर कति मुलुकको सिमाना हो? 35वटा, 16 अफ्रिकन, 18 एसियन र एउटा अस्ट्रेलियन गरेर चाहिँ हिन्द महासागर 35वटा मुलुकहरूको सिमाना हो। हिन्द महासागर एसियाको कुन भागमा पर्छ? एसियाको दक्षिणमा पर्दछ। हिन्द महासागर एसियाको दक्षिणमा पर्दछ। र सिटी अफ ड्रिमिङ भन्नाले कुन ठाउँलाई चिनिन्छ? अक्सफोर्डलाई चिनिन्छ। सिटी अफ ड्रिमिङ भन्नाले अक्सफोर्डलाई चिनिन्छ। र नेभरल्यान्ड भन्नाले कुन ठाउँलाई चिनिन्छ त? उत्तर अमेरिकाको तृणभूमि। उत्तर अमेरिकाको तृणभूमिलाई नेभरल्यान्ड भनेर चिनिन्छ। आफ्नो देशको झन्डामा आफ्नो देशको नक्सा अङ्कित गर्ने देश चाहिँ कुन हो त? साइप्रस। साइप्रसमा चाहिँ आफ्नो देशको झन्डामा आफ्नो देशको नक्सा अङ्कित गरिएको छ। नेपालमा भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? हरेक वर्ष माघ 2 गते मनाइन्छ। हरेक वर्ष माघ 2 गते नेपालमा भूकम्प सुरक्षा दिवस मनाइन्छ। भूकम्पको अध्ययन गर्ने विषयलाई के भनिन्छ? सिस्मोलोजी भनिन्छ। भूकम्पको अध्ययन गर्ने विषयलाई सिस्मोलोजी। ज्वालामुखीबाट बनेको अफ्रिका महादेशको सबैभन्दा अग्लो पहाड चाहिँ कुन हो त? किलिमन्जरो। किलिमन्जरो ज्वालामुखीबाट बनेको अफ्रिका महादेशको सबैभन्दा अग्लो पहाड हो, जुन चाहिँ 5895 मिटर अग्लो रहेको छ। 25 डिग्रीदेखि 35 डिग्रीसम्मको अक्षांश रेखालाई के भनिन्छ? घोडे अक्षांश भनिन्छ। 25 डिग्रीदेखि 35 डिग्रीसम्मको अक्षांश रेखालाई घोडे अक्षांश भनिन्छ। 40 डिग्रीदेखि 60 डिग्रीसम्मको दक्षिणी अक्षांश रेखालाई चाहिँ के भनिन्छ त? गर्जनेवाला चालिसा भनिन्छ। त्यस्तै भाग्यमानी देश भन्नाले कुन देशलाई चिनिन्छ? अस्ट्रेलियालाई चिनिन्छ। अस्ट्रेलियालाई भाग्यमानी देश भनेर चिनिन्छ। संसारको फोक्सो भनेर चिनिने देश चाहिँ कुन हो त? इन्डोनेसिया। इन्डोनेसियालाई संसारको फोक्सो भनेर चिनिन्छ। इन्द्रेणीको देश भनेर कुन देशलाई चिनिन्छ? दक्षिण अफ्रिकालाई। दक्षिण अफ्रिकालाई इन्द्रेणीको देश भनेर चिनिन्छ। विश्वको सबैभन्दा पुरानो खेल चाहिँ कुन हो त? पोलो, जुन इरानबाट सुरु भएको हो। विश्वको सबैभन्दा पुरानो खेल पोलो इरानबाट सुरु भएको हो। विश्वको सबैभन्दा पुरानो अक्षर चाहिँ कुन हो त? शून्य हो। विश्वको सबैभन्दा ठुलो टापु समुदाय चाहिँ कुन हो त? इन्डोनेसिया हो।
विश्वको सबैभन्दा ठुलो टापु समुदाय इन्डोनेसिया र विश्वको सबैभन्दा ठुलो तेल क्षेत्र चाहिँ गबरफिल्ड, साउदी अरबको चाहिँ गबरफिल्ड विश्वको सबैभन्दा ठुलो तेल क्षेत्र। विश्वको सबैभन्दा ठुलो चर्च चाहिँ कुन हो त? भ्याटिकन सिटीको सेन्ट पिटर्सको वासिलिका चाहिँ विश्वको सबैभन्दा ठुलो चर्च हो। र पानीमुनिको देश भनेर कुन देशलाई चिनिन्छ? हल्यान्ड। हल्यान्डलाई चाहिँ पानीमुनिको देश भनेर चिनिन्छ। अफ्रिकाको मुटु भनेर कुन देशलाई चिनिन्छ? बुरुन्डी। बुरुन्डीलाई चाहिँ अफ्रिकाको मुटु भनेर चिनिन्छ भने कहिले नसुत्ने सहर भनेर चाहिँ कसलाई चिनिन्छ त? इजिप्टको कायरोलाई। चाहिँ नहरहरूको सहर चाहिँ कुन हो त? नेदरल्यान्ड। कुन ताललाई विश्वकै ताजा पानीको ताल भनिन्छ र यो कुन महादेशमा रहेको छ त? उत्तर अमेरिकाको सुपेरियर ताललाई चाहिँ विश्वकै ताजा पानीको ताल भनिन्छ। विश्वकै ताजा पानीको ताल भनेर सुपेरियर ताललाई चिनिन्छ। सुपेरियर ताल चाहिँ कहाँ रहेको छ त? संयुक्त राज्य अमेरिका र क्यानाडाको बीचमा रहेको छ। उत्तर अमेरिका महादेशका पाँचवटा तालहरू सुपेरियर ताल, मिचिगन, ह्युरन, इरी र ओन्टेरियो तालको समूहलाई चाहिँ के भनिन्छ त? महान ताल भनेर भनिन्छ। अस्ट्रेलिया महादेशमा भएको सर्वोच्च शिखर चाहिँ कुन हो त? माउन्ट कोस्कियुस्को। माउन्ट कोस्कियुस्को चाहिँ अस्ट्रेलिया महादेशको सर्वोच्च शिखर हो, जुन चाहिँ 2443 मिटर उचाइ रहेको छ। अस्ट्रेलिया महादेश कुन जनावरका लागि प्रसिद्ध छ? कङ्गारू। कङ्गारूको देश भनेर अस्ट्रेलियालाई चिनिन्छ। अफ्रिका महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला चाहिँ कुन हो त? एटलस पर्वत चाहिँ अफ्रिका महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला हो। विश्वको सबैभन्दा बढी सुन र हिरा उत्पादन हुने महादेश चाहिँ कुन हो त? अफ्रिका महादेश हो। विश्वको करिब 95% हिरा र करिब 50% भन्दा बढी सुन चाहिँ अफ्रिकामा नै उत्पादन हुने गर्दछ। विश्वको सबैभन्दा ठुलो हिरा खानी कुन हो र कुन महादेशमा पर्दछ त? विश्वको सबैभन्दा ठुलो हिरा खानी किम्बर खान हो, जुन कहाँ रहेको छ त? अफ्रिका महादेशमा रहेको छ। अफ्रिका महादेशको किम्बर खान चाहिँ हिरा खानी विश्वको सबैभन्दा ठुलो हिरा खानी हो। विश्वको सबैभन्दा ठुलो प्रजातान्त्रिक देश चाहिँ कुन हो त? भारत। भारत विश्वको सबैभन्दा ठुलो प्रजातान्त्रिक देश हो र क्षेत्रफलको आधारमा विश्वको सबैभन्दा ठुलो देश चाहिँ कुन हो त? रसिया र चीन चाहिँ जनसङ्ख्याका आधारमा विश्वको सबैभन्दा ठुलो देश हो। विश्वको सबैभन्दा बढी टापु भएको देश चाहिँ कुन हो त? इन्डोनेसिया। इन्डोनेसिया सबैभन्दा बढी टापु भएको देश। विश्वमा सबैभन्दा बढी जङ्गल भएको देश चाहिँ ब्राजिल हो। त्यस्तै गुलाबी सहर भन्नाले कुन ठाउँलाई चिनिन्छ? जयपुर भारतलाई। जयपुर भारतलाई चाहिँ गुलाबी सहर भनेर चिनिन्छ। अरेबियन सागरकी महारानी उपनामले चिनिने ठाउँ चाहिँ कुन हो त? कोचिन। भारतको कोचिनलाई अरेबियन सागरकी महारानी उपनामले पनि चिनिन्छ। आँसुको ढोका भन्नाले बबेल मण्डप जेरुसलेमलाई चिनिन्छ। आँसुको ढोका भन्नाले बबेल मण्डप जेरुसलेमलाई चिनिन्छ। र नाइलको खाडी भन्नाले कुन देशलाई चिनिन्छ? इजिप्ट। इजिप्टलाई चाहिँ नाइलको खाडी भनेर चिनिन्छ। र नाइलको उपहार भन्नाले कुन देशलाई चिनिन्छ त? इजिप्टलाई नै चिनिन्छ। विश्वको सबैभन्दा ठुलो ताल कुन हो र कहाँ रहेको छ त? यो क्यास्पियन ताल विश्वको सबैभन्दा ठुलो ताल हो र क्यास्पियन ताल रुस र इरानको बीचमा रहेको छ। एसिया महादेशको सबैभन्दा ठुलो ताल चाहिँ कुन हो त? चिल्का ताल। एसिया महादेशको सबैभन्दा ठुलो ताल चिल्का ताल। चिल्का ताल चाहिँ कहाँ रहेको छ त? भारतमा रहेको छ। विश्वको सबैभन्दा गहिरो ताल कुन हो र कहाँ रहेको छ त? बैकाल ताल विश्वको सबैभन्दा गहिरो ताल र बैकाल ताल रुसमा पर्छ। विश्वको सबैभन्दा गहिरो ताल बैकाल तालको गहिराई चाहिँ कति रहेको छ त? 1940 मिटर रहेको छ। विश्वको सबैभन्दा बढी जाडो हुने ठाउँ कुन हो र कहाँ पर्छ? भर्खोयान्स्क, यो रुसमा पर्छ। विश्वको सबैभन्दा बढी जाडो हुने ठाउँ भर्खोयान्स्क रुसमा पर्छ। युरोप र एसियामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? स्टेप्स भनिन्छ। स्टेप्स युरोप र एसियामा फैलिएको घाँसे मैदान। विश्वको सबैभन्दा ठुलो घाँसे मैदान चाहिँ कुन हो त? स्टेप हो। स्टेप चाहिँ विश्वको सबैभन्दा ठुलो घाँसे मैदान हो। दक्षिण अमेरिका महादेशको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? पेम्पाज भनिन्छ। पेम्पाज भनेको दक्षिण अमेरिका महादेशको अर्जेन्टिनामा फैलिएको घाँसे मैदान। दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो मरुभूमि कुन हो? पाटोगोनियन मरुभूमि, जुन चाहिँ अर्जेन्टिनामा रहेको छ। दक्षिण अमेरिका महादेशको सबैभन्दा गर्मी हुने ठाउँ चाहिँ कुन हो त? अर्जेन्टिनाको रिकाडाबिया। अर्जेन्टिनाको रिकाडाबिया दक्षिण अमेरिका महादेशको सबैभन्दा गर्मी हुने ठाउँ हो। दक्षिण अमेरिका महादेशको सबैभन्दा जाडो चाहिँ ठाउँ चाहिँ कुन हो त? अर्जेन्टिनाको सर्बिएन्टो। अर्जेन्टिनाको सर्बिएन्टो सबैभन्दा जाडो ठाउँ हो भने अर्जेन्टिनाको रिकाडाबिया चाहिँ सबैभन्दा गर्मी ठाउँ हो। त्यसकारण चाहिँ दक्षिण अमेरिका महादेशको विषम हावापानी भएको देश पनि कुन हो त? अर्जेन्टिना, जुन चाहिँ सबैभन्दा ठन्डी, दक्षिण अमेरिकाकै सबैभन्दा ठन्डी ठाउँ सर्बिएन्टो र दक्षिण अमेरिकाकै सबैभन्दा गर्मी ठाउँ रिकाडाबिया अर्जेन्टिनामै पर्छ। त्यसकारण अर्जेन्टिना विषम हावापानी भएको दक्षिण अमेरिकी देश हो। सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको महादेश चाहिँ कुन हो त? युरोप। युरोप महादेश सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको महादेश हो र युरोप महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन् त? 18वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। युरोप महादेशको सबैभन्दा ठुलो राष्ट्र चाहिँ कुन हो त? रुस हो भने युरोप महादेशको सबैभन्दा सानो राष्ट्र चाहिँ भ्याटिकन सिटी। त्यस्तै भ्याटिकन सिटीको क्षेत्रफल चाहिँ कति रहेको छ त? 0.44 किलोमिटर रहेको छ। क्षेत्रफलको हिसाबले विश्वको सबैभन्दा सानो राष्ट्र भ्याटिकन सिटी कुन महादेशमा पर्छ त? युरोप महादेशमा पर्छ। सुनौला उन भएको देश भन्नाले कुन देशलाई चिनिन्छ? अस्ट्रेलिया। अस्ट्रेलियालाई चाहिँ सुनौला उन भएको देश भनेर चिनिन्छ। कङ्गारूको भूमि भन्नाले कुन महादेशलाई चिनिन्छ? अस्ट्रेलियालाई चिनिन्छ। र त्यस्तै गरी अँध्यारो महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ त? अफ्रिका महादेशलाई चिनिन्छ। विश्वको सबैभन्दा ठुलो ग्रह चाहिँ कुन हो त? बृहस्पति। बृहस्पति ग्रह विश्वको सबैभन्दा ठुलो ग्रह हो। विश्वको सबैभन्दा ठुलो महाकाव्य चाहिँ कुन हो त? महाभारत। महाभारत विश्वको सबैभन्दा ठुलो महाकाव्य। विश्वको सबैभन्दा ठुलो मरुभूमि चाहिँ कुन हो त? सहारा मरुभूमि, जुन अफ्रिकामा रहेको छ। विश्वको सबैभन्दा ठुलो ताजा पानीको ताल चाहिँ कुन हो त? सुपेरियर ताल विश्वको सबैभन्दा ठुलो ताजा पानीको ताल हो। विश्वको सबैभन्दा ठुलो समुद्र चाहिँ कुन हो त? साउथ चाइना सी, जुन चीनमा रहेको छ। चीनको साउथ चाइना सी चाहिँ विश्वको सबैभन्दा ठुलो समुद्र हो। विश्व प्रसिद्ध मानव निर्मित संरचना गिर्जाको पिरामिड कुन महादेशमा रहेको छ? अफ्रिका। अफ्रिकाको इजिप्टमा रहेको छ। अफ्रिका महादेशको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो त? लिबियाको अलिजिया। त्यस्तै अफ्रिका महादेशको सबैभन्दा चिसो हावापानी भएको देश चाहिँ कुन हो त? मोरक्को। मोरक्को अफ्रिका महादेशको सबैभन्दा चिसो हावापानी भएको देश हो। विश्वको सबैभन्दा बढी भाषिक विविधता भएको महादेश चाहिँ कुन हो त? अफ्रिका महादेश हो। विश्वको सबैभन्दा बढी भाषिक विविधता भएको महादेश चाहिँ अफ्रिका र भाषाको चिडियाखाना भनेर चाहिँ फेरि भारतलाई चिनिन्छ। कहाँकी महारानीलाई अस्ट्रेलियामा आफ्नै महारानी मान्ने परम्परा छ? बेलायत। बेलायतकी महारानीलाई चाहिँ अस्ट्रेलियामा आफ्नै महारानी मान्ने चलन रहेको छ। काला जातिलाई देशमा बस्न नमिल्ने गरी श्वेत नीति ल्याउने देश चाहिँ कुन हो? अस्ट्रेलिया। विश्वको सबैभन्दा ताजा पानीको ताल सुपेरियर ताल चाहिँ कुन महादेशमा रहेको छ त? उत्तर अमेरिकामा रहेको छ। उत्तर अमेरिका र दक्षिण अमेरिकालाई केले जोडेको छ? पानामा नहरले जोडेको छ। विश्वको सबैभन्दा अग्लो ठाउँ अथवा सर्वोच्च स्थानमा रहेको ताल चाहिँ कुन हो? नेपालको तिलिचो ताल। तिलिचो ताल चाहिँ कहाँ रहेको छ त? मनाङ जिल्लामा रहेको छ। विश्वको सर्वोच्च स्थानमा रहेको तिलिचो ताल कति उचाइमा रहेको छ त? 4919 मिटरको उचाइमा रहेको छ। विश्वको सर्वोच्च स्थानमा रहेको ताल तिलिचो ताल र तिलिचो ताल कति उचाइमा रहेको छ त? 4919 मिटरको उचाइमा रहेको छ। विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार चाहिँ कुन हो त? पामिर पठार हो, जुन तिब्बतमा रहेको छ। त्यस्तै संसारको सानो रुफ अफ the world भनेर चिनिने विश्वकै सबैभन्दा अग्लो पठार चाहिँ कुन हो त? पामिर पठार हो। पामिर पठार कति उचाइमा रहेको छ? करिब 5000 मिटरको उचाइमा रहेको छ। पामिर पठार कति उचाइमा रहेको छ? करिब 5000 मिटर उचाइमा रहेको छ। दक्षिण अमेरिका महादेशको सबैभन्दा उचाइमा रहेको ताल चाहिँ कुन हो र समुद्र सतहबाट कति उचाइमा रहेको छ त? टिटिकाका ताल चाहिँ दक्षिण अमेरिका महादेशको सबैभन्दा उचाइमा रहेको ताल हो र जुन चाहिँ कति रहेको छ त? 3810 मिटरको उचाइमा रहेको छ। विश्वको सबैभन्दा दक्षिणमा पर्ने सहर चाहिँ कुन हो र कहाँ रहेको छ त? चिलीको पुन्टा एरिनास हो, जुन दक्षिण अमेरिकामा रहेको छ। चिलीको पुन्टा एरिनास चाहिँ विश्वको सबैभन्दा दक्षिणमा पर्ने सहर हो। युरोप महादेशको सबैभन्दा ठुलो ताल चाहिँ कुन हो त? लाडोगा ताल, जुन रुसमा रहेको छ। लाडोगा ताल चाहिँ युरोप महादेशको सबैभन्दा ठुलो ताल हो। युरोप महादेशको सबैभन्दा बढी ताल भएको देश चाहिँ कुन हो त? रुस हो। कुन नदीलाई रसियाको राष्ट्रिय नदी भनेर चिनिन्छ? भोल्गा। भोल्गा नदीलाई रसियाको राष्ट्रिय नदी भनेर चिनिन्छ। युरोप महादेशको सबैभन्दा लामो नदी चाहिँ कुन हो त? भोल्गा नदी हो। त्यस्तै अन्तर्राष्ट्रिय नदी भन्नाले कुन नदीलाई चिनिन्छ? डेन्युब नदीलाई। डेन्युब नदीलाई अन्तर्राष्ट्रिय नदी भनिन्छ। डेन्युब नदी कतिवटा देशहरू भएर बग्छ? सातवटा देश: Austria, Bulgaria, Czechoslovakia, Yugoslavia, Germany, Romania र हङ्गेरी गरेर सातवटा मुलुकहरू भएर बग्ने गर्दछ। उत्तर अमेरिकाको कुन सहरलाई विश्वकै सबैभन्दा ठुलो बन्दरगाह भनिन्छ? न्युयोर्क। उत्तर अमेरिकाको न्युयोर्कलाई विश्वको सबैभन्दा ठुलो बन्दरगाह भनिन्छ। उत्तर अमेरिका महादेशको सबैभन्दा गर्मी हुने ठाउँ चाहिँ कुन हो त? क्यालिफोर्नियाको डेथ भ्याली, जुन विश्वको सबैभन्दा बढी गर्मी हुने ठाउँ पनि हो। विश्वको सबैभन्दा लामो अनियन्त्रित सीमा कुन कुन देशको रहेको छ त? अमेरिका र क्यानाडाको रहेको छ। अस्ट्रेलिया महादेशको सबैभन्दा होचो भूभाग आइरा ताल समुद्र सतहबाट कति मिटर तल रहेको छ त? 16 मिटर तल रहेको छ। अस्ट्रेलिया महादेशको सबैभन्दा अग्लो भूभाग चाहिँ कुन हो त? जायापङ्कक। जायापङ्कक चाहिँ जुन पपुवा न्युगिनीमा रहेको छ र अस्ट्रेलिया महादेशको सबैभन्दा अग्लो भूभाग जायापङ्कक हो। अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो नदी चाहिँ कुन हो त? मरे डार्लिङ, जुन 3750 किलोमिटर लामो रहेको छ। अफ्रिका महादेशमा कतिवटा भाषाहरू बोलिन्छन् त? 2000 भन्दा बढी भाषाहरू बोलिन्छन्। त्यस्तै कुन महादेशलाई संसारको चिडियाखाना भनेर पनि चिनिन्छ त? अफ्रिकालाई। अफ्रिकालाई चाहिँ संसारको चिडियाखाना उपनामले चिनिन्छ। विश्वमा पाइने अधिकांश जीवजन्तुहरू अफ्रिकामा पाइने भएकाले चाहिँ जू अफ the world भनेर अफ्रिका महादेशलाई चिनिन्छ। संसारको चिडियाखाना जू अफ the world भनेर चिनिने ठाउँ चाहिँ कुन हो त? सभाना। सभाना भन्ने ठाउँलाई चाहिँ संसारको चिडियाखाना भनेर चिनिन्छ। संसारको चिडियाखाना भनेर चिनिने सभाना चाहिँ घाँसे मैदान चाहिँ कुन महादेशमा रहेको छ त? अफ्रिका महादेशमा रहेको छ। विश्वको सबैभन्दा ठुलो नहर चाहिँ कुन हो त? स्वेज नहर। स्वेज नहर विश्वको सबैभन्दा ठुलो नहर हो। विश्वको सबैभन्दा ठुलो पर्खाल चाहिँ कुन हो त? ग्रेट वाल अफ चाइना, जुन 6200 माइल रहेको छ। विश्वको सबैभन्दा ठुलो पर्खाल पनि ग्रेट वाल अफ चाइना र विश्वको सबैभन्दा लामो पर्खाल पनि ग्रेट वाल अफ चाइना हो। एसिया र उत्तर अमेरिका महादेशको बीचमा कुन सागर रहेको छ? बेरिङ सागर। एसिया र उत्तर अमेरिका महादेशको बीचमा बेरिङ सागर रहेको छ। एसिया र उत्तर अमेरिका महादेशलाई केले छुट्याएको छ? बेरिङ सागरले छुट्याएको छ। व्यापारिक दृष्टिकोणले युरोपको सबैभन्दा महत्त्वपूर्ण नदी कुनलाई मानिन्छ? राइन नदी। व्यापारिक दृष्टिकोणले युरोपको सबैभन्दा महत्त्वपूर्ण नदी राइन नदी। सबै प्रकारको हावापानी पाइने एकमात्र महादेश चाहिँ कुन हो त? उत्तर अमेरिका। उत्तर अमेरिका महादेश चाहिँ सबै प्रकारको हावापानी पाइने एकमात्र महादेश हो। सबैभन्दा बढी जनघनत्व भएको महादेश पनि कुन हो त? उत्तर अमेरिका महादेश नै हो। युरोप महादेशको सर्वोच्च शिखर चाहिँ कुन हो? माउन्ट एल्ब्रुस, जुन 5633 मिटर अग्लो रहेको छ र यो रुसमा पर्दछ। युरोप महादेशको सबभन्दा होचो भूभाग चाहिँ कुन हो त? क्यास्पियन समुद्री तट। युरोप महादेशको सबभन्दा होचो भूभाग क्यास्पियन समुद्री तट। युरोप र एसिया महादेशलाई संयुक्त रूपमा के भनिन्छ? युरेसिया भनिन्छ। बफर जोन अफ युरोप भनेर चिनिने देश चाहिँ कुन हो त? बेल्जियम हो। बेल्जियमलाई बफर जोन अफ युरोप भनेर चिनिन्छ। युरोपका अधिकांश देशहरूले चलाउने एकमात्र मुद्रा चाहिँ कुन हो त? युरो। युरो मुद्रा चाहिँ युरोपका अधिकांश देशहरूले चलाउने एकमात्र मुद्रा हो। नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ बाँकेको नेपालगञ्ज हो भने एसियाको सबैभन्दा बढी गर्मी हुने ठाउँ चाहिँ कुन हो त? जाकोबाबाद, जुन पाकिस्तानको जाकोबाबाद चाहिँ एसियाको चाहिँ सबैभन्दा बढी गर्मी हुने ठाउँ हो। नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ बाँकेको नेपालगञ्ज हो भने एसियाको सबैभन्दा गर्मी हुने ठाउँ कुन हो त? पाकिस्तानको जाकोबाबाद। पाकिस्तानको जाकोबाबाद एसियाको सबैभन्दा गर्मी हुने ठाउँ र नेपालको सबैभन्दा गर्मी हुने ठाउँ चाहिँ कुन हो त? बाँकेको नेपालगञ्ज। त्यस्तै विश्वको सबैभन्दा बढी गर्मी हुने ठाउँ चाहिँ कुन हो त? अमेरिकाको डेथ भ्याली। विश्वको सबैभन्दा होचो भाग चाहिँ कुन हो त? मृत सागर, जुन इजरायलमा पर्छ। विश्वको सबैभन्दा होचो भाग इजरायलको मृत सागर। विश्वको सबैभन्दा होचो भाग कुन हो? मृत सागर इजरायल। मृत सागर इजरायलमा पर्छ, जुन विश्वको सबैभन्दा होचो भूभाग हो। र विश्वको सबैभन्दा होचो उपत्यका चाहिँ कुन हो त? अरुण उपत्यका, जुन नेपालको सङ्खुवासभामा रहेको छ। सङ्खुवासभामा रहेको अरुण उपत्यका विश्वको सबैभन्दा होचो उपत्यका हो। युरोपमा सबैभन्दा बढी जनसङ्ख्या भएको देश चाहिँ कुन हो त? जर्मनी। जर्मनी युरोपमा सबैभन्दा बढी जनसङ्ख्या भएको देश हो। दक्षिण अमेरिका महादेशको सबैभन्दा लामो नदी चाहिँ कुन हो त? अमेजन। अमेजन नदी दक्षिण अमेरिका महादेशको सबैभन्दा लामो नदी हो। दक्षिण अमेरिका महादेशको सबैभन्दा लामो हिमनदी चाहिँ कुन हो त? पेरिटो मोरिनो। पेरिटो मोरिनो चाहिँ दक्षिण अमेरिका महादेशको सबैभन्दा लामो हिमनदी हो। त्यसै गरी दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो ताल चाहिँ कुन हो त? माराकाइबा ताल। त्यस्तै दक्षिण अमेरिका र अन्टार्क्टिका महादेशलाई कुन नहरले जोडेको छ? डेक नहरले जोडेको छ भने अस्ट्रेलिया महादेशको सबैभन्दा लामो हिमनदी चाहिँ कुन हो त? हर्ड आइल्यान्ड। अस्ट्रेलिया महादेशको सबैभन्दा लामो हिमनदी। अस्ट्रेलियाको दक्षिण पूर्वमा अवस्थित न्युजिल्यान्डलाई के भनी चिनिन्छ? दक्षिणको ब्रिटेन भनेर चिनिन्छ। र अस्ट्रेलियामा पाइने घाँसे मैदानलाई के भनिन्छ? डाउन्स भनिन्छ। त्यस्तै विश्वको सबैभन्दा बढी चरा पाइने उपत्यका चाहिँ कुन जिल्लामा रहेको छ त? सङ्खुवासभामा रहेको छ। र एसिया महादेशको सबैभन्दा लामो नदी चाहिँ कुन हो र कहाँ रहेको छ त? यो चीनको यान्जे नदी एसिया महादेशको सबैभन्दा लामो नदी, जुन चीनमा रहेको छ। एसियाको कुन नदीलाई विष्णुपदी यानि कि विष्णुको पदबाट निस्केको नदी भनेर चिनिन्छ त? गङ्गा नदीलाई। एसियाको गङ्गा नदीलाई विष्णुपदी नदी भनेर चिनिन्छ। एसिया महादेशको सबैभन्दा लामो हिमनदी कुन हो? साइचन। साइचन एसिया महादेशको सबैभन्दा लामो हिमनदी हो। माछा नपाइने विश्वको एकमात्र नदी चाहिँ कुन हो त? जोर्डन। यो नदी मृत सागरबाट सुरु भएको छ र मृत सागरलाई नुनिलो ताल भनेर पनि चिनिन्छ। जलस्रोतमा विश्वको सबैभन्दा धनी राष्ट्र ब्राजिल कुन महादेशमा पर्छ त? दक्षिण अमेरिकामा पर्छ। र विश्वमा सबैभन्दा बढी कफी उत्पादन गर्ने देश चाहिँ कुन हो त? ब्राजिल हो। उत्तर र दक्षिण अमेरिकालाई कुन नहरले जोडेको छ? पानामा नहरले जोडेको छ। दक्षिण अमेरिका महादेशको सर्वोच्च शिखर चाहिँ कुन हो त? माउन्ट एकान्कगुवा 6962 मिटर अग्लो रहेको छ। दक्षिण अमेरिका महादेशको सर्वोच्च शिखर माउन्ट एकान्कगुवा कुन देशमा पर्छ त? अर्जेन्टिनामा रहेको छ। दक्षिण अमेरिका महादेशको सबैभन्दा होचो भूभाग चाहिँ कुन हो र यो समुद्र सतहदेखि कति उचाइमा रहेको छ त? पेनिन्सुला भेल्ट चाहिँ दक्षिण अमेरिका महादेशको सबैभन्दा होचो भूभाग र यो समुद्र सतहबाट 40 मिटर होचो रहेको छ। युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला चाहिँ कुन हो त? आल्पस पर्वत श्रृङ्खला। र युरोप महादेशको सबैभन्दा गर्मी मुलुक चाहिँ कुन हो? स्पेन हो। र युरोप महादेशको सबैभन्दा जाडो मुलुक चाहिँ रसिया हो। एन्डिज पर्वतमालाको वृष्टि छायाबाट बनेको प्रख्यात मरुभूमिलाई के नामले चिनिन्छ? पाटागोनियन मरुभूमिका नामले चिनिन्छ। एन्डिज पर्वतमाला उत्तरमा ट्रिनी द्वीपबाट सुरु भई दक्षिणमा कहाँसम्म फैलिएको छ? स्टानन द्वीपसम्म फैलिएको छ। चराहरूको महादेश भनेर चिनिने महादेश चाहिँ कुन हो त? दक्षिण अमेरिका। दक्षिण अमेरिका महादेशलाई चराहरूको महादेश भनेर पनि चिनिन्छ। पाटागोनियन मरुभूमि कुन देशमा रहेको छ? अर्जेन्टिनामा रहेको छ। र विश्व सम्पदा स्थलहरू माया साइट र कोपन कुन महादेशमा पर्दछन् त?
दक्षिण अमेरिकामा पर्दछन्। विश्वकै सबैभन्दा ठुलो नुनताल सालर डे युनी कुन महादेशमा रहेको छ त? दक्षिण अमेरिकामा। युरोपको सबैभन्दा ठुलो सहर चाहिँ कुन हो त? लन्डन। युरोपको सबैभन्दा ठुलो सहर लन्डन। परापूर्वकालदेखि समान संस्कृति भएको एक भौगोलिक क्षेत्रलाई के भनिन्छ? स्क्यान्डिनेभियन क्षेत्र भनिन्छ। र स्क्यान्डिनेभियन क्षेत्र कुन महादेशमा पर्छ त? युरोपमा पर्दछ। विश्वकै सबैभन्दा लामो नदीमाथिको मार्ग चाहिँ कुन हो त? डेन्युब नदीमाथिको मार्ग हो। र बेलायतको राजधानी लन्डन कुन नदीको किनारमा अवस्थित रहेको छ? थेम्स नदीको किनारमा अवस्थित रहेको छ। अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो ताल चाहिँ कुन हो त? आइरा ताल, जुन नुनिलो पानीको तालको नामले पनि चिनिन्छ। अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो ताल आइरा ताल हो। प्रशस्त पाताल कुवाहरू भएको महादेश चाहिँ कुन हो त? अस्ट्रेलिया महादेश हो। देश र महादेशको नाम एउटै भएको देश चाहिँ कुन हो त? अस्ट्रेलिया। त्यसै गरी अस्ट्रेलियाका आदिवासीहरूलाई के भनिन्छ? एबोरोजिनिज भनिन्छ। अस्ट्रेलियाका आदिवासीहरूलाई एबोरोजिनिज भनिन्छ। त्यस्तै अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो देश चाहिँ कुन हो त? अस्ट्रेलिया हो। र अस्ट्रेलिया महादेशको सबैभन्दा सानो देश चाहिँ नाउरू हो। विश्वमा सबैभन्दा बढी ऊन कहाँ उत्पादन हुन्छ त? अस्ट्रेलियामा। विश्वमा सबैभन्दा बढी ऊन उत्पादन हुन्छ अस्ट्रेलियामा। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ कति छ? 8848 मिटर, जुन 29028 फिट रहेको छ। दक्षिण एसियाको सबैभन्दा ठुलो मरुभूमि थार मरुभूमि चाहिँ कहाँ रहेको छ त? भारतमा रहेको छ। एसिया महादेशको सबैभन्दा ठुलो मरुभूमि चाहिँ कुन हो त? गोबी मरुभूमि, जुन चीनमा रहेको छ। एसिया महादेशको प्रमुख खाद्यान्न बाली धान हो र एसियामा सबैभन्दा बढी सक्रिय ज्वालामुखी रहेको देश चाहिँ इन्डोनेसिया हो। इरानको पुरानो नाम पर्सिया हो र युरोप र एसिया दुवै महादेशमा पर्ने देशहरू चाहिँ दुईवटा रहेका छन्, रसिया र टर्की। युरोप र एसिया दुवै महादेशमा पर्ने देशहरू हुन्। विश्वको सर्वाधिक फोटो खिचेको र चित्रलेखन गरिएको पहाड चाहिँ कुन हो त? Mount Fuji. Mount Fuji विश्वकै सबैभन्दा बढी फोटो खिचिएको र चित्रलेखन गरिएको पहाड हो, जुन जापानमा रहेको छ। पाँच नदीको भूमि भन्नाले कुन ठाउँलाई चिनिन्छ? भारतको पन्जाब प्रान्तलाई पाँच नदीको भूमि भनेर चिनिन्छ। विश्वको सबैभन्दा ठुलो प्रायद्वीप चाहिँ कुन हो त? अरेबियन प्रायद्वीप। प्रशान्त महासागर कुन आकारको छ त? त्रिभुज आकारको छ। प्रशान्त महासागर त्रिभुज आकारको छ। हिराको टापु भनेर चिनिने देश चाहिँ कुन हो त? बहराइन। बहराइनलाई हिराको टापु भनेर चिनिन्छ र प्रशान्त महासागर त्रिभुज आकारको छ। त्यस्तै पूर्वको ग्रेट ब्रिटेन भन्नाले कुन देशलाई चिनिन्छ त? जापानलाई। जापानलाई पूर्वको ग्रेट ब्रिटेन भनेर चिनिन्छ। सगरमाथाको देश भन्नाले कुन देशलाई चिनिन्छ? नेपाललाई। नेपाललाई सगरमाथाको देश भनेर चिनिन्छ। मन्दिरै मन्दिरको सहर चाहिँ कुन हो त? काठमाडौँ। काठमाडौँलाई चाहिँ मन्दिरै मन्दिरको सहर भनेर चिनिन्छ। र शान्तिको देश भन्नाले कुन देशलाई चिनिन्छ? नेपाललाई। र नेपाललाई लडाकुको देश भनेर पनि चिनिन्छ। त्यस्तै विश्वको सबैभन्दा बढी गर्मी हुने ठाउँ चाहिँ कुन हो त? अमेरिकाको डेथ भ्याली। अमेरिकाको डेथ भ्याली विश्वको सबैभन्दा बढी गर्मी हुने ठाउँ हो। विश्वको सबैभन्दा बढी सुन उत्पादन गर्ने देश चाहिँ कुन हो त? दक्षिण अफ्रिका। दक्षिण अफ्रिका चाहिँ विश्वको सबैभन्दा बढी सुन उत्पादन गर्ने देश हो। र विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश चाहिँ कुन हो त? चीन हो। त्यसै गरी विश्वको सबैभन्दा बढी गीत रेकर्ड गर्ने गायक चाहिँ को हुन् त? मोहम्मद रफी। उनी भारतका हुन्। भारतका मोहम्मद रफी विश्वको सबैभन्दा बढी गीत रेकर्ड गर्ने चाहिँ गायक हुन्। विश्वको सबैभन्दा पुरानो सङ्ग्रहालय चाहिँ कुन हो त? आस्मोलियन सङ्ग्रहालय विश्वको सबैभन्दा पुरानो सङ्ग्रहालय हो। विश्वको सबैभन्दा ठुलो कार्यालय भवन चाहिँ कुन हो त? The world trade centre. न्युयोर्कमा रहेको वर्ल्ड ट्रेड सेन्टरको चाहिँ भवन नै विश्वको सबैभन्दा ठुलो कार्यालय भवन हो। विश्वको सबैभन्दा ठुलो झन्डा चाहिँ कुन हो त? Great American flag. Great American flag विश्वको सबैभन्दा ठुलो झन्डा। विश्वको सबैभन्दा ठुलो चिहान चाहिँ कुन हो त? लेनिनग्राद। रुसको लेनिनग्राद चाहिँ विश्वको सबैभन्दा ठुलो चिहान हो। विश्वको सबैभन्दा सानो हुलाक टिकट चाहिँ कुन हो त? बोलिभियाको। बोलिभियाको हुलाक चाहिँ विश्वकै सबैभन्दा सानो हुलाक टिकट हो। विश्वको सबैभन्दा सानो सङ्ग्रहालय चाहिँ कुन हो त? भिजिटिङ कार्ड सङ्ग्रहालय। भिजिटिङ कार्ड सङ्ग्रहालय विश्वको सबैभन्दा सानो सङ्ग्रहालय हो। आफ्नो देशको झन्डामा आफ्नो देशको नक्सा अङ्कित गर्ने देश चाहिँ कुन हो त? साइप्रस। साइप्रस चाहिँ आफ्नो देशको झन्डामा आफ्नो चाहिँ देशको नक्सा अङ्कित गर्ने देश हो। समुद्र तटीय क्षेत्रमा पैदा हुने अग्ला र शक्तिशाली छालहरूलाई के भनिन्छ? सुनामी भनिन्छ। समुद्र तटीय क्षेत्रमा पैदा हुने अग्ला र शक्तिशाली छालहरू सुनामी। विक्रम सम्वत 1990 सालको भूकम्प जाँदा नेपालका प्रधानमन्त्री को थिए त? जुद्ध शमशेर थिए। 90 सालको भूकम्प जाँदा नेपालका प्रधानमन्त्री जुद्ध शमशेर थिए। विक्रम सम्वत 2072 सालमा गएको गोर्खा भूकम्पको केन्द्रबिन्दु चाहिँ कहाँ थियो त? गोर्खाको बारपाक थियो। भूकम्पीय जोखिमको हिसाबले विश्वको पहिलो स्थानमा कुन देश रहेको छ? अर्मेनिया। अर्मेनिया चाहिँ भूकम्पीय जोखिमको हिसाबले विश्वको पहिलो स्थानमा रहेको छ। र विश्वमा सबैभन्दा कम भूकम्पीय जोखिम भएको देश चाहिँ कुन हो त? रसिया हो। फेरि सबैभन्दा धेरै भूकम्प जाने देश चाहिँ कुन हो त? जापान हो। त्यस्तै भारतको म्यान्चेस्टर भन्नाले केलाई चिनिन्छ? मुम्बईलाई चिनिन्छ। र ब्लू माउन्टेन भन्नाले कुन हिमाललाई चिनिन्छ? नीलगिरी।
भारतको नीलगिरीलाई चाहिँ ब्लू माउन्टेन भनेर चिनिन्छ। सात टापुहरूको नगर भन्नाले चाहिँ कुन सहरलाई चिनिन्छ त? मुम्बईलाई चिनिन्छ। भारतको बगैँचा भन्नाले कुन ठाउँलाई चिनिन्छ? मुम्बईलाई। गेटवे अफ इन्डिया भनेर भन्नाले चाहिँ भारतको कुन सहरलाई चिनिन्छ त? मुम्बईलाई। मुम्बईलाई सात टापुहरूको नगर, भारतको बगैँचा, गेटवे अफ इन्डिया भनेर मुम्बईलाई चिनिन्छ। स्वर्ण मन्दिरको नगर उपनामले चिनिने ठाउँ चाहिँ कुन हो त? अमृत सहर, भारत। भारतको अमृत सहर चाहिँ स्वर्ण मन्दिरको नगर उपनामले चिनिन्छ। अस्ट्रेलिया महादेशको सबैभन्दा लामो नदी चाहिँ कुन हो त? Murray Darling. Murray Darling Australia महादेशको सबैभन्दा लामो नदी हो। पृथ्वीको दक्षिणी ध्रुवीय क्षेत्रलाई के भनिन्छ? अन्टार्क्टिका अर्थात् कुमेरु भनिन्छ। पृथ्वीको उत्तरी ध्रुवीय क्षेत्रलाई चाहिँ के भनिन्छ? आर्कटिक अर्थात् सुमेरु भनिन्छ। देशान्तरको समय ग्रिनविचभन्दा पूर्व र पश्चिम कस्तो हुन्छ त? पूर्वतर्फ चाँडो र पश्चिमतर्फ ढिलो हुन्छ। भौगोलिक नियामक भन्नाले चाहिँ कुन कुन रेखालाई चाहिँ चिनिन्छ त? अक्षांश र देशान्तरलाई चिनिन्छ। प्रधान मध्याह्न रेखादेखि पूर्वतर्फ 180 डिग्रीसम्मको देशान्तर रेखालाई के भनिन्छ? पूर्वी देशान्तर। भने प्रधान मध्याह्न रेखादेखि पश्चिमतर्फ 180 डिग्रीसम्मको देशान्तर रेखालाई के भनिन्छ? पश्चिमी देशान्तर भनिन्छ। प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो त? मारियाना ट्रेन्च हो। आन्ध्र महासागरको आकार चाहिँ कस्तो छ त? अङ्ग्रेजी अक्षर एस आकारको छ। आन्ध्र महासागरको आकार अङ्ग्रेजी अक्षर एस आकारको छ। सबैभन्दा अग्लो छाल हान्ने आन्ध्र महासागरले कति अग्लो छाल हान्ने गर्छ त? 50 फिटसम्म अग्लो छाल हान्ने गर्दछ। विश्वको तेर्सो गहिरो महासागर चाहिँ कुन हो त? आन्ध्र महासागर। आन्ध्र महासागर विश्वको तेर्सो गहिरो महासागर हो। विश्वको सबैभन्दा ठुलो चलचित्र स्टुडियो कुन हो? युनिभर्सल स्टुडियो लस एन्जल अमेरिकाको चाहिँ युनिभर्सल स्टुडियो विश्वको सबैभन्दा ठुलो चलचित्र स्टुडियो हो। विश्वको सबैभन्दा ठुलो स्थलजीव चाहिँ कुन हो त? हात्ती। स्थलजीव चाहिँ हात्ती हो र विश्वको सबैभन्दा ठुलो जीव चाहिँ ब्लू व्हेल हो र विश्वको सबैभन्दा ठुलो स्थलजीव चाहिँ हात्ती। विश्वको सबैभन्दा ठुलो सैनिक चाहिँ कुन हो त? गणतन्त्र चीनको मुक्ति सेना विश्वको सबैभन्दा ठुलो सैनिक हो। विश्वको सबैभन्दा ठुलो समुद्री बन्दरगाह चाहिँ कुन हो त? Port of New York. Port of New York विश्वको सबैभन्दा ठुलो समुद्री बन्दरगाह हो। विश्वको सबैभन्दा ठुलो टापु चाहिँ कुन हो त? ग्रिनल्यान्ड, जुन डेनमार्कमा रहेको छ। डेनमार्कको ग्रिनल्यान्ड चाहिँ विश्वको सबैभन्दा ठुलो टापु हो। विश्वको सबैभन्दा बढी चिया उत्पादन गर्ने देश चाहिँ कुन हो त? भारत। भारत विश्वमा नै सबैभन्दा धेरै चिया उत्पादन गर्ने देश हो र त्यस्तै विश्वको सबैभन्दा बढी मतदाता भएको देश पनि भारत नै हो। विश्वको सबैभन्दा बढी पानी पर्ने ठाउँ चाहिँ कुन हो त? आसामको चेरापुन्जी, जुन भारतमा पर्दछ। भारतको आसामको चेरापुन्जी विश्वको सबैभन्दा बढी पानी पर्ने ठाउँ हो। अन्टार्क्टिका महादेशको वरिपरि फैलिएको महासागर चाहिँ कुन हो त? कुमेरु महासागर। कुमेरु महासागर अन्टार्क्टिका महादेशको वरिपरि फैलिएर रहेको छ। वर्षौंभरि हिउँले छोपिरहने महासागर चाहिँ कुन हो त? कुमेरु महासागर। कुन महासागरलाई प्रशान्त, आन्ध्र र हिन्द महासागरको एक भाग मानिन्छ? कुमेरु महासागर। कुमेरु महासागरलाई प्रशान्त, आन्ध्र र हिन्द महासागरको एक भाग मानिन्छ। कुमेरु महासागर कुन कुन महासागरसँग जोडिएको छ? प्रशान्त तथा आन्ध्र महासागरसँग जोडिएको छ। सूर्यको किरण समुद्रको पानीको कति गहिराईसम्म पुग्छ? 600 फिटसम्म गहिराईसम्म पुग्छ। समुद्र सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? ओसियानोग्राफी भनिन्छ। समुद्र सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई ओसियानोग्राफी भनिन्छ। उत्तरी ध्रुवको वरिपरि गोलाकार रूपमा रहेको महासागर चाहिँ कुन हो त? सुमेरु महासागर। त्यस्तै पृथ्वीको सतहमा कुल कति घन मिल पानी रहेको छ त? 22 करोड घन मिल पानी रहेको छ। ओसियन अफ मनसुन भन्नाले कुन महासागरलाई चिनिन्छ? हिन्द महासागर। हिन्द महासागरलाई ओसियन अफ मनसुन भनिन्छ। यस महासागरबाट मनसुनी वायु बहने हुनाले ओसियन अफ मनसुन भनेर चाहिँ हिन्द महासागरलाई भनिएको हो। तेलको महासागर भनेर चिनिने महासागर हिन्द महासागर हो र सबैभन्दा न्यानो र बन्द महासागर चाहिँ कुन हो त? हिन्द महासागर। हिन्द महासागर सबैभन्दा न्यानो र बन्द महासागर हो। हिन्दू पौराणिक ग्रन्थहरूमा हिन्द महासागरलाई के भनिएको छ? रत्नाकर भनिएको छ। हिन्दू पौराणिक ग्रन्थहरूमा हिन्द महासागरलाई रत्नाकर भनिएको छ र अर्धवृत्ताकार महासागर चाहिँ कुन हो त? हिन्द महासागर हो। हिन्द महासागरमा आउने आँधीलाई के भनिन्छ? साइक्लोन भनिन्छ। साइक्लोन हिन्द महासागरमा आउने आँधी हो। हिन्द महासागरबाट उत्पत्ति भई बहने वायुलाई के भनिन्छ? मनसुनी वायु भनिन्छ। मनसुनी वायु हिन्द महासागरबाट उत्पत्ति भई बहने वायु हो। 35 देशको सिमाना कुन महासागर हो? हिन्द महासागर हो। हिन्द महासागर 35 देशको सिमाना हो र अन्टार्क्टिका महादेशमा हिउँको मोटाइ कति रहेको छ? 2100 मिटरसम्म रहेको छ। अन्टार्क्टिका महादेशको सबैभन्दा उच्च पर्वतमाला चाहिँ कुन हो त? एल्सवर्थ पर्वत। एल्सवर्थ पर्वत चाहिँ अन्टार्क्टिका महादेशको सबैभन्दा उच्च पर्वतमाला हो। सुन्दर पंक्षी किवीको लागि प्रसिद्ध महादेश चाहिँ कुन हो त? अन्टार्क्टिका। त्यस्तै हिउँदमा दोब्बर क्षेत्रफल हुने महादेश पनि अन्टार्क्टिका। मानव बसोबासमा भएको एकमात्र महादेश पनि अन्टार्क्टिका हो। कुमेरु महासागरले चारैतिर घेरिएको महादेश चाहिँ कुन हो त? अन्टार्क्टिका। विश्वकै सबैभन्दा लामो हिमनदी ल्याम्बर्ट ग्लेसियर चाहिँ कति लामो रहेको छ त? 400 किलोमिटर लामो र 40 किलोमिटर चौडाइ रहेको छ। यो चाहिँ कुन महादेशमा रहेको छ त? अन्टार्क्टिकामा। विश्वको सबैभन्दा लामो हिमनदी ल्याम्बर्ट ग्लेसियर अन्टार्क्टिका महादेशमा रहेको छ। सबैभन्दा पछि पत्ता लगाइएको महादेश चाहिँ कुन हो त? अन्टार्क्टिका। अन्टार्क्टिका महादेश सबैभन्दा पछि पत्ता लगाइएको महादेश हो। अफ्रिका महादेशको पूर्व पश्चिम चौडाइ कति रहेको छ? 7440 किलोमिटर। 7440 किलोमिटर अफ्रिका महादेशको पूर्व पश्चिम चौडाइ रहेको छ भने अफ्रिका महादेशको उत्तर दक्षिण लम्बाइ चाहिँ कति रहेको छ त? 8000 किलोमिटर रहेको छ। नाइल नदीको उद्गम स्थल चाहिँ कुन हो त? भिक्टोरिया ताल। भिक्टोरिया ताल नाइल नदीको उद्गम स्थल हो। नाइल नदी कुन सागरमा गएर मिल्दछ? भूमध्य सागरमा गएर मिल्दछ। अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल कुन हो? भिक्टोरिया ताल। भिक्टोरिया ताल अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल हो। र अल्बर्ट ताल कुन महादेशमा पर्दछ त? अफ्रिकामा पर्दछ। करिब करिब आधाभन्दा बढी भूभाग मरुभूमि भएको महादेश अस्ट्रेलिया हो र अस्ट्रेलिया महादेशको सबैभन्दा लामो पर्वत ग्रेट डिभाइडिङ रेन्ज हो। प्रशस्त पाताल कुवाहरू भएको महादेश चाहिँ कुन हो त? अस्ट्रेलिया महादेश। अस्ट्रेलिया महादेशमा चाहिँ प्रशस्त पाताल कुवाहरू रहेका छन्। विचित्रताको महादेश भनी कुन महादेशलाई चिनिन्छ? अस्ट्रेलिया। अस्ट्रेलियालाई विचित्रताको महादेश भनेर चिनिन्छ। कुन व्यक्तिको नामबाट उत्तर अमेरिका महादेशको नाम राखिएको? साहसी यात्री अमेरिकी विस्पुकीको नामबाट। अमेरिकी विस्पुकीको नामबाट चाहिँ उत्तर अमेरिका महादेशको नामाकरण गरिएको र उत्तर अमेरिका महादेशको सर्वोच्च शिखर चाहिँ कुन हो त? मेकिन्ले। मेकिन्ले चाहिँ 6194 मिटर अग्लो रहेको छ। उत्तर अमेरिका महादेशको सबैभन्दा होचो भूभाग चाहिँ कुन हो त? क्यालिफोर्नियाको डेथ भ्याली। क्यालिफोर्नियाको डेथ भ्याली उत्तर अमेरिका महादेशको सबैभन्दा होचो भूभाग हो। हवस् साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। साथै यहाँहरूले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन क्लिक गर्न नबिर्सनुहोला र त्यसै गरी यहाँहरूले लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। धन्यवाद।